हर्कबादले पार्टी जाति धर्मको नाममा फुटेको नेपालीलाई जोडेर सयौँ थुङ्गा फुलको हामी एउटै माला नेपाली भने जस्तै एउटै मालामा उड्नुपर्छ। त्यसैले हर्कबाद अमर रहनुपर्छ। त्यो संसद भवनबाट, त्यो संसदबाट हामीले एकचोटि होइन 10-10 चोटि निलम्बन गरे पनि हामी सहन तयार छौँ, हामी तयार छौँ। सिङ्गो देश लाग्नुपर्छ एक दिन, र एक दिन त्यो सिङ्गो देश जबसम्म हर्कबादमा लाग्दैन, हर्कबादको विचार बुझ्दैन, तबसम्म तपाईँ र म लागिराख्नुपर्छ। त्यो प्रतिबद्धताको साथ तपाईँ र म लाग्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू।
जय माटो, जय हर्कबाद, जय देश। अर्को अधिवेशनमा श्रद्धेय अध्यक्षले गर्वले छाती पिटेर सम्बोधन गर्ने दिन ल्याउने कि नल्याउने? ये राज्यको सम्पत्ति 3 खरबको सम्पत्ति डराएर आउने खरानीहरूले देश बनाउँछन् भनेर हामीले बताइदिनु पर्ने? ए घन्टीको धम्की हामीले खानुपर्ने?
म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
उपस्थित सम्पूर्ण महानुभावहरू लगायत सञ्चारकर्मी सम्पूर्ण साथीहरूलाई एकमुष्ट स्वागत, स्वागतम, स्वागतम, स्वागतम। आज हाम्रो यो खुसीको क्षण, मैले हजुरहरूलाई भन्नै पर्छ, बागमती प्रदेशले अब यो देशमा ठुल्ठुला ढुङ्गाहरू बोक्ने जवानहरू, बल भएका, बुद्धि भएका, विवेक भएका बौद्धिक व्यक्तित्वहरूलाई छिट्याउने एउटा कमिटीको रूपमा जन्माउँदैछ। हाम्रो खुसीको क्षण होला। कैयौँ साथीहरू हामीले त्यहाँ अटाउन सकेनौँ होला, अटाउन त्यहाँ चाहँदा चाहँदै पनि केही छुट्नु होला। उहाँलाई पनि हामीले समेटेर भोलि तपाईँ हामी सबै मिलेर सँगै अगाडि बढ्नुपर्छ र एकअर्कामा हातेमालो गर्दै हाम्रो यो सानो पार्टी हो। अहिले नै हामीले एकअर्कामा चाहिँ हामीले खुट्टा तान्ने प्रवृत्ति गऱ्यौँ भने, एकअर्कामा चाहिँ हामीले असन्तोष पैदा गर्दै गयौँ भने हामीले सुनेका छौँ, देखेका छौँ, छिचिमिराको फकेर तान्यो भने के के निस्किन्छ, आन्द्रा पनि सबै निस्किन्छ। त्यसको लागि पनि हामीले सोचेर सबैले मनन गरेर हामी सबै एकै ठाउँमा पुग्ने हो। हाम्रो लक्ष्य सबै एउटै हो। हामीले अब भनेको श्रम संस्कृति पार्टीलाई यो देशको नम्बर 1 पार्टी बनाउनु छ र यसमा पनि हामीले बागमती प्रदेशमा नम्बर 1 पार्टी बनाउनु पर्छ भनेर हामीले सोचेर लाग्नुपर्छ। साथीहरूले यो सोचिदिनु होला। हुनसक्छ कसैलाई कम कसैलाई बेसी पर्छ होला। हाम्रो अध्यक्षज्यूले भन्नुभयो जस्तै उहाँ पर बस्ने र अगाडि बस्नेमा हामी एउटै हौँ। हामी सबै पुग्ने ठाउँ हाम्रो एउटै बिन्दु छ। यो सोचेर हामीले अगाडि बढ्नुपर्छ र यो सङ्कल्प राखेर हामी अगाडि बढौँ। र अब बन्ने कमिटीलाई, अब बन्ने समितिलाई म अग्रिम शुभकामना, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र जो जो यो समितिमा पर्नु भएन होला उहाँलाई पनि फेरि अगाडि फेरि धेरै मौकाहरू, धेरै अवसरहरू आउँदै जान्छन्, त्यसमा हामी सहभागी गर्दै जाउँ, हातेमालो गर्दै जाउँ।
धन्यवाद। बागमती प्रदेश तदर्थ समिति गठन कार्यक्रमका सञ्चालक हाम्रो पार्टीका केन्द्रीय सदस्य हिरा बल तामाङज्यू, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, साथै मेरा सहकर्मी साथीहरू र विभिन्न जिल्लाबाट 3 नम्बर प्रदेशलाई माटोमय बनाउनुपर्छ, 1 नम्बरको पार्टी बनाउनुपर्छ भनेर जोस जाँगरसँग आउनुभएका विभिन्न क्षेत्रका मा कार्यरत, विभिन्न क्षेत्रमा काम गरिरहनुभएका, विभिन्न चाहिँ क्षेत्रमा विज्ञता हासिल गर्नुभएका सम्पूर्ण साथीहरू, पत्रकार साथीहरू, अनि ऊ त्यहाँ ढोकामा हामीलाई साथ दिने सुरक्षा गर्नुभएका सुरक्षाकर्मी साथीहरू, समग्र सबैलाई फेरि एकमुष्ट जय माटो जय देश भन्न चाहन्छु। आदरणीय साथीहरू, हामीले छोटो समयमा नेपालको इतिहासमा छोटो समयमा दल दर्ता गरेर राष्ट्रिय पार्टी बनाउन सफल भइयो। यति कठिन थियो हामीलाई, चुनाव चिन्ह पनि नचिन्ने, फेरि पहिला माटो कि माटो भन्यो, पछि अञ्जुलीमा रहेको माटो थियो। थुप्रै मान्छे झुक्किँदा झुक्किँदा पनि राष्ट्रिय पार्टी बन्न चाहिँ सफल भइयो। त्यो छोटो समय हामीसँग न हामीसँग चाहिँ त्यत्र तपाईँको चाहिँ सहकर्मी साथीहरू थिए, यो सबै तपाईँको चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट तपाईँहरूले परिश्रम गर्नुभयो, मेहनत गर्नुभयो र आज राष्ट्रिय पार्टी 3 महिनामा चाहिँ हामी स्थापित भयौँ। यो नेपालको इतिहासमा पहिलो रेकर्ड हेर्नुहोस्, हामी सफल भयौँ। साथै म सम्झिन चाहन्छु, श्रम संस्कृति पार्टीलाई पार्टीको रूपमा स्थापित गर्नको निम्ति प्रत्यक्ष अप्रत्यक्ष रूपमा श्रमदान गराउनुभएका, निस्वार्थ भावले होल टाइम खटिरहनुभएका र नेपालभन्दा बाहिर विभिन्न जिल्लामा बसेर हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सामाजिक सञ्जालको प्रयोग गरेर हुन्छ कि आर्थिक सहयोग गरेर हुन्छ कि कसरी हुन्छ सहयोग गर्नुहुने ती तमाम हाम्रा सहयोद्धा, सहकर्मी, शुभचिन्तक र शुभेच्छु साथीहरूलाई पनि म पार्टीको तर्फ विशेष विशेष म धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, आज हामीले प्रदेश नम्बर 3 गठन गर्न खोजिरहेका छौँ। हाम्रो पार्टीको आज एउटा यो ऐतिहासिक दिन हो। तर ऐतिहासिक दिन भनिरहँदाखेरि फेरि हामीले त्यो व्यवहारमा हामीले उतारेर चाहिँ हामीले परिणाममुखी काम गर्नुपर्छ। दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा यो देशमा आजसम्म नेपालको माटो, नेपालको परिवेश, नेपालको अवस्थालाई बुझेर त्यो परिवर्तनको निम्ति काम गर्नको निम्ति, परिवर्तनको निम्ति आज एउटा मियोको रूपमा स्थापित भएका आज हर्क साम्पाङको त्यो सङ्घर्षको दिनले पनि आज हामीलाई वास्तवमा सङ्घर्ष गर्न सिकाउँछ। दाजुभाइ दिदीबहिनीहरू, हामीले सङ्घर्ष बिना केही पनि फल प्राप्त हुँदैन। आज जो जो यो चाहिँ कमिटीमा तपाईँहरू हुनुहुन्छ, मैले त्यति हेर्न पनि पाएको छैन, त्यो संसदमा झगडा गरेको गरेकै, बोलेको बोलेकै, यता हामी त्यति पार्टीको आन्तरिक गतिविधिहरू, आन्तरिक व्यवस्थापन त्यति समय दिन नसकेको अवस्था पनि वास्तवमा अहिले हामीले। तर यहाँ साथीहरू खट्नु भएको छ, म सबैलाई धन्यवाद दिन चाहन्छु पार्टीको तर्फबाट। तर म तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु, वसन्तमा पौलाएर सुन्दर सुवासना दिनको निम्ति यी वनस्पतिहरूले शिशिरको पीडा भोग्नै पर्छ। दाजुभाइ दिदीबहिनीहरू, मैले भन्नु खोजेको चिज के हो भने, हो हामीले भोलि गएर यो देश हराभरा सुन्दर बनाउनको निम्ति र श्रम संस्कृति पार्टीले चाहिँ वास्तवमा ली क्वान युले जसरी तपाईँको सिङ्गापुरको चाहिँ इतिहास रचे, त्यसै गरी नेपालमा एउटा हर्कबादले इतिहास रच्ने हो भने हामीले सङ्घर्ष गर्नै पर्छ। केही न केही कहीँ न कहीँ हामी नङ्गिनै पर्छ। हेर्नुहोस्, हामीले सङ्घर्ष नगर्छ हुँदैन। र त्यो इतिहास रच्नको निम्ति तपाईँ र मैले आफ्नो आफ्नो क्षेत्रबाट के के परित्याग गर्नुपर्ने हो। पहिलो नम्बरमा एउटा भनाइ छ, एउटा भ्रमित भनाइ छ क्या, म त निस्वार्थी भन्छ मान्छेहरू। यो संसारमा 7.5 अरब मान्छेहरू छन्, ती हरेक 7.5 अरब मान्छेसँग एउटा एउटा स्वार्थ छ। आज तपाईँ र म जति यहाँ आएका छौँ, हामी सबैसँग स्वार्थ छ। त त्यो स्वार्थ के का लागि भन्ने कुरामा चाहिँ भर पर्छ। दाजुभाइ दिदीबहिनीहरू, हामीसँग त्यो स्वार्थ हुनु पर्यो, देश बनाउने स्वार्थ हुनु पर्यो। र हाम्रो स्वार्थ भनेको चाहिँ देशलाई गरिबीबाट माथि उठाउने, यो पराधीन मुलुकलाई स्वाधीन बनाउने स्वार्थ हुनु पर्यो। दाजुभाइ दिदीबहिनीहरू, त्यो संसारभरि छरेर रहेका तमाम युवाहरूलाई देश फर्काएर यही देशमा चाहिँ बस्ने त्यो वातावरण सिर्जनाको निम्ति हाम्रो स्वार्थ हुनु पर्यो। दाजुभाइ दिदीबहिनीहरू, हिजो बेलुका मैले 5-6 महिना पछाडि टिकटक लाइभमा आएको थिएँ क्या, कस्तो रहेछ त अहिले, हामी त संसदमा अलिक व्यस्त भइयो, बाहिर बस्ने स्थिति कस्तो रहेछ, जनताको कुरा के रहेछ भने म बसेँ हेर्नुहोस्। त्यसमा झन्डै 3 लाख जति चाहिँ नागरिकहरू देशमा सहभागी हुनुभयो। त्यसमा विदेशबाट युवाले के भन्नुभयो हेर्नुहोस्, त्यो कुरा सुन्नु झन्डै म त्यहाँ रुएँ हेर्नुहोस्, लाइभमा रुनु त भएन हेर्नुहोस्। उनले के भन्यो भने, एकजना युवाले मेरो लाइभमा आएर, सायद उनी क्रोएसियाबाट हुनुहुन्थ्यो होला, उनले के भने भने यहाँ कुकुर पाल्नको निम्ति 1200-1300 डलर खर्च गर्छ कुकुर पाल्नको निम्ति, तर हामीलाई 600-700 डलर दिन्छ। कस्तो भावुक कुरा हेर्नुहोस् त। हिजो अस्ति संसदमा यो कुरा मैले उठाएँ। संसदमा उठाउँदै गर्दाखेरि चेतावनी पनि दिएँ हामीले तपाईँको चाहिँ सभामुखले। कस्तो अवस्था छ, कस्तो देश सिर्जना भयो हाम्रो हेर्नुहोस् त। उसको देशमा कुकुर पाल्नको निम्ति 1200-1300 डलर खर्च गर्छ, तपाईँ र म हाम्रो युवालाई तपाईँको चाहिँ 700, 600, 800 डलरमा तपाईँको चाहिँ काम लगाएको छ। हेर्नुहोस् त, कस्तो देशको नागरिक हो यो हामी। दुःख लाग्छ हेर्नुहोस् आज हाम्रो देशको अवस्था हेर्दा। अब हामीसँग के छ र हामी गरिब छौँ हेर्नुहोस् त, हामीसँग के छ नि हेर्नुहोस् त। यत्रा धेरै स्रोत साधन छन्। यसो गाउँघरमा तपाईँहरू काठमाडौँमा बस्न त्यति थाहा छैन, दुईजना मकै लिएर फाल्दैन त्यसले 100 दाना फलाउँछ। यस्तो देशको मान्छे हामी। तर आज हामी किन गरिब छौँ दाजुभाइ दिदीबहिनीहरू? अब हामीले सोच्नुपर्छ। त्यो सङ्कल्प, त्यो सोच र त्यो परिवर्तनको महाअभियान लिएर हामी लाग्नुपर्छ। हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, कस्तो परिस्थिति आज भयो हेर्नुहोस् त। त्यो यसो सोच्नुहोस् त, हामी त कुकुरभन्दा तल बनाइदियो हामीलाई त। कुनै कुनै समय बहादुरीहरू जन्माउने देश भनेर चाहिँ चिनिन्थ्यो नेपाल, तर आज मजदुर गरिब जन्माउने देश भनेर चिनिन्छ। यो सबै परिवर्तनको चाहिँ तपाईँको चाहिँ यो सबै हुनुको पछाडि कारण भनेको राजनीति नै हो। हेर्नुहोस्, पोलिटिकल पार्टी त master key of all locks भन्छ। यो सबै कुरोको तपाईँको चाहिँ चाबी भनेको राजनीति नै हो। त्यसै कारणले गर्दाखेरि आज जो जो यहाँ तपाईँको टिममा बस्नुहुन्छ हामीलाई थाहा छैन, मलाई थाहा छैन, तर तपाईँहरूले इमानको साथ काम गर्नुपर्छ, इमान्दारीको साथ काम गर्नुपर्छ। तपाईँले ठुलो स्वार्थ बोक्नुपर्छ, तर त्यो स्वार्थभित्र हाम्रो आउने करोडौँ सन्ततिहरूको सुन्दर भविष्य हुनुपर्छ। दाजुभाइ दिदीबहिनीहरू, आज नेपाल सरकारसँग यकिन तथ्याङ्क छैन, 1 करोडभन्दा बढी नेपालीहरू विदेशीका छन्। नेपाल सरकारसँग तथ्याङ्क कहाँ छ? छैन। अहिलेको नयाँ प्रविधि डिजिटलाइज के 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 भन्छन् त्यो गफै मात्रै, हामीलाई थाहा छैन त्यसको अवस्था के छ भन्ने कुरा। काठमाडौँमा बस्ने यसो दूरबिनले हेर्ने, कर्णाली देखेर हुन्छ, दूरबिनले हेरेर हुन्छ, हुन्छ। कर्णालीको अवस्था बुझ्छ दूरबिनले हेरेर, बुझ्दैन दाजुभाइ दिदीबहिनीहरू। अस्ति सरकारले नीति तथा कार्यक्रम ल्याए, त्यहाँ 3-4वटा बुद्धमा चाहिँ निकै नै राम्रो चाहिँ बहस गरौँ भनेर गएको, बोल्नु दिए पो। अब श्रम संस्कृतिले गरिबको निम्ति बोल्ने भयो भनेर बोल्नु दिए पो, श्रम संस्कृतिले सुकुम्बासीको निम्ति बोल्ने भयो भनेर बोल्नु दिए पो, सुकुम्बासीको मुद्दा उठाउँछ को चेतावनी दिन्छ। अब हो त श्रम संस्कृति पार्टीले युवा विद्यार्थी किसानहरूको निम्ति बोल्ने भयो भनेर चाहिँ संसदमा बोल्नु दिए पो, समय दिन्छ 2 मिनट। फेरि नियमावलीमा हेर्नुहुन्छ भने समय यति दिनुपर्छ भन्ने छैन, त्यो चाहिँ सभामुखमा चाहिँ भर पर्छ भनेको छ। दिए पो हामीले पिट्टिकै, तैपनि हामी बोलिरहेका छौँ, आफ्नो क्षेत्र गरिरहेका छौँ र गरिरहन्छौँ। र आज यहाँ म तपाईँलाई भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण टिमका साथीलाई भन्न चाहन्छु, यदि गरिबको पक्षमा बोल्दा, निमुखाको पक्षमा बोल्दा, स्वदेशी तपाईँको व्यवसायको पक्षमा बोल्दा, युवाहरूको पक्षमा बोल्दा र सुकुम्बासी गरिबको पक्षमा बोल्दा त्यो संसद भवनबाट, त्यो संसदबाट हामीले एकचोटि होइन 10-10 चोटि निलम्बन गरे पनि हामी सहन तयार छौँ, हामी तयार छौँ। अब 10 चोटि निलम्बन गर्दा 5 वर्ष कार्यकाल त बित्छ होला। त्यसै कारणले गर्दाखेरि मैले त भनेको छु, त्यहाँ चाहिँ सभामुखले भेटेर भनेको छु। आज हेर्नुहोस् त, एउटा तपाईँको युवाले गाउँघरमा पढ्छ, एसएलसी +2 गरेर जब दुःखले काठमाडौँमा आउँछ, जागिर खानु गयो भने एक्सपिरियन्स के छ भन्छ। अब उसले त्यो पढ्नको निम्ति कम्तीमा मास्टर ब्याचलर पढ्नको निम्ति 25 वर्ष, 28 वर्ष, 30 वर्ष खर्च गरेको हुन्छ। अनि जागिर खानु खोज्छ एक्सपिरियन्स के छ भन्छ। अब हो त अनि यो शिक्षा नीति परिवर्तन गरौँ न भनेर चाहिँ हामी चाहिँ प्रधानमन्त्री लगायत तपाईँको चाहिँ अहिलेको सरकार क्याबिनेटलाई सुझाव दिन खोज्छ, हाम्रो कुरा सुने पो, भागेको भागेको हेर्नुहोस्, सुने पो।
हामीले भनेको चिज के हो भने, श्रद्धेय अध्यक्ष हर्क साम्पाङको थिम्स के हो भने नि, प्रकृतिभित्र भएका खनिज, यहाँको वन जङ्गल वस्तु परिस्थिति अनुसारको शिक्षा नीति ल्याउँ भने हो क्या हामीले, अरू केही पनि भने होइन। 2028 सालदेखि लिएको तपाईँको त्यही शिक्षा परा छ, घोट्या छ, छैन। अनि फेरि जाई खानको निम्ति हिब्रू, ग्रिक भाषा, कोरियन भाषा, जापानिज भाषा, अब अलिअलि तपाईँ अङ्ग्रेजी नजानेर इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नु परेको छ। अनि नयाँ भन्ने, फेरि नयाँ भनेर आएको हो कि नयाँ भनेर आएको हो नि, नयाँ गर्छ भनेर आएको हो नि, हो कि नै? अब नयाँ गर्छ भनेर आएको छ, हेर्नुहोस् काम पुरानै गरेको छ, हेर्नुहोस् काम पुरानै गरेको छ। अनि हामी यति, अब यति मैले बोलेँ, यो क्यामेरा जसले खिच्नु भएको छ त्यहाँ गाली हेर्नुहोस् त फेरि, त्यहाँ गाली तपाईँले भएर हेर्नुहोस्। अनि फेरि गाली गर्ने मान्छेहरूसँग हाम्रो मान्छे हो भनेर पत्ता छ। तपाईँ ढुक्काउनुहोस्, आजबाट तपाईँहरूले एउटा कुरा सिकेर जानुहोस्। यो एउटा यिनीहरू ग्रुप बनाएको छ, एउटा ग्रुप बनाएको छ जसले हर्क साम्पाङलाई गाली गर्छ मलाई त्यसले नै गाली गर्ने हो, जसले समीर तामाङलाई गाली गर्छ त्यसले सरोजलाई गर्ने हो। एउटै मान्छेले गाली गरेर हुन्छ अनि हाम्रो मान्छे त्यहाँ कमेन्ट गर्नु डराउँछ, किन थाहा छ? त्यहाँ कम्तीमा 200-500 गाली आएको हुन्छ, उनीहरूको त ग्रुप छ नि त, त्यो सेलरी दिएर आएको छ लास्टमा त यिनीहरू त पछिल्लो समय क्या त्यहाँ गाली गर्छ नि, त्यो गाली हेर्दो रहेछ नि हाम्रो मान्छेले चाहिँ ओहो कति धेरै हाम्रो नेताले गाली गरेर साँच्ची नै गलत गरेको छ भन्ने लाग्दो रहेछ। यो अल्गोरिदम के भन्छ र अहिलेको के अरे यो हो अल्गोरिदम भन्छ होइन, यो के हो यो यस्तो। अब हाम्रो तपाईँको त्यसको शिकार हामी बनिरहेका छौँ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, हामीले उठाएको कुरा भनेको कुन चाहिँ गलत छ ल भन्नुहोस् त? के सीमामा के भन्छ चाहिँ तपाईँको चाहिँ सुकुम्बासीले होइन हौ सीमामा पठाउने सेना प्रहरी भन्नु गलत हो? गलत हो। सुकुम्बासीले तपाईँ चाहिँ नलखेट, पहिला व्यवस्थापन गरेर त्यस पछाडि तपाईँको चाहिँ त्यहाँ चाहिँ उसको वस्तु उठाऊ भनेको त्यो भन्नु गलत हो? गाली गरेर बसिरहेको छ बा। अनि अस्ति मैले एउटा कुरा उठाएँ संसदमा, यहाँले हेर्नुभयो, आज लाखौँ युवाहरू वैदेशिक रोजगारको नाममा लाखौँ ठगिएको छ। सरकारले फेरि भिसा फेरि टिकट भनेको छ, 2 लाख 5 लाख नतिरी विदेश जान पाउँदैन। यो कुरा के हो त वास्तवमा? यदि म्यानमार व्यवसायीले फेरि भिसा फेरि टिकट पठाउन सक्ने हो भने सक्छु भन्नु पर्यो, सक्दैन भने किन त्यस सम्बन्धी चाहिँ सरकारले छानबिन गरेर चाहिँ सार्वजनिक गर्नु पर्यो। त्यो युवाले दुःख पायो भने चाहिँ गाली आउँछ। अब भयो त, अब भयो नयाँ गर्छु भन्नेहरू यस्तो छ। हामीले दार्चुलामा अहिले चाहिँ श्रमदाताले पुल बनाएर आउनु भएको छ, क्युआरबाट पैसा उठाइस् भन्छ। हामीले क्युआरबाट पैसा उठाएर पार्टी चलाएको छैन हौ महोदयहरू, हामीले क्युआरबाट पैसा उठाएर चाहिँ पार्क बनाएको छौँ, पुल बनाएको छौँ, हो कि होइन? अनि राष्ट्रको निम्ति गरिरहेका छौँ। नेपालमा दुई किसिमको चाहिँ हिजोको पार्टी र अहिलेको पार्टीमा दुई किसिमको पार्टी छ। हिजोकोले चन्दा आतङ्क गरे, उद्योग धन्दा बन्द गरे, थर्कायो अनि पार्टी चलाए। अहिले नयाँ भन्नेहरू पनि हिजो अस्ति क्युआर राखी राखी चाहिँ पैसा उठाएर पार्टी चलाएको हो कि होइन? अब भन्नुहोस् त। अनि गाली गरेको छ हेर्नुहोस्। श्रम गरौँ, उत्पादन गरौँ, स्वदेशी वस्तु प्रमोट गरौँ, देश बनाऊ। यहाँ चाहिँ विदेशबाट लिएर हुस्सी खाँदा स्वदेशी हुने, नेपालले उत्पादन गरेको, काठमाडौँको नेवारहरूले उत्पादन गरेको हेर्नु त्यो तिन पानी, आहा त्यो प्रयोग गरौँ भन्दाखेरि अब हामीलाई गाली आउँछ। हेर्नुहोस् त कस्तो खालको राष्ट्रवाद सिक्यो हामीले। दिनभरि संसद भवनमा जान्छौँ हामी, ठुला ठुला राष्ट्रवादको कुरा गर्छौँ, अनि हाम्रा किचनमा भएर पकाउँदाखेरि चाहिँ आयातित तरकारी, आयातित चामल, आयातित मासु, अझै ब्रान्ड यस्तो चाहिँ हुस्की हानेर त आयातित हुस्की, अनि त्यो पूर्वतिरको राई लिम्बूले उत्पादन गरेको तिन पाने चाहिँ बन्द गर्नुपर्ने, काठमाडौँको नेवारले उत्पादन गरेको तिन पाने हेर्नुहोस् त, त्यो यति खायो कि चिल्नु भइहाल्छ मान्छे। त्यस्तो चिज चाहिँ तपाईँको यहाँ चाहिँ बन्द गर्नुपर्ने कस्तो खालको राष्ट्रवाद। अनि फेरि नयाँ भन्नेहरूले पनि काम त्यस्तै गरिरहेको छ हेर्नुहोस्। त्यसै कारणले गर्दा यहाँलाई म के भन्छु भने अब यो देशमा अरू विकल्प छँदै छैन। संसारभरिको तपाईँले इतिहास हेर्नुहोस्, यहाँ कोरियाका को को हुन्छ? हात यसो छोडाउनुहोस् त, कोरियाको हुनुहुन्छ? ल यहाँ एकजना हुनुहुँदो रहेछ, दुईजना। ल अब त्यहाँ कोरियामा मैले सुन्नमा आएको मालिक भनेर चिन्दैन अरे, पछि सेलरी ल्याउने मात्रै थाहा हुन्छ अरे क्या मालिक भनेर चाहिँ। सँगै काम गर्छ त्यहाँ, सँगै श्रम गर्छ त्यहाँ। अनि मालिक भनेर कहिले चिन्ने भन्दाखेरि सेलरी लिस्ट थाप्ने होला अरे क्या। अब हेर्नुहोस् त, त्यो देशमा त्यसरी श्रम गर्छ। अनि हाम्रो देशमा तपाईँको चाहिँ श्रम गर्नुपर्छ भन्दाखेरि ढुङ्गे युगतिर गयो भन्छ। हेर्नुहोस्, अरे त्यो मकै आलु कोदो उत्पादन गर्नलाई अथवा प्रविधिको कुरा गर्दा यो मोबाइल बनाउन थोरै तपाईँको श्रम बिना हुन्छ हुन्छ भने हुन्छ, हुँदैन नि त। अनि यसरी हामी लाग्नुपर्छ भन्दाखेरि एउटा झुन्डाले साइबर ग्रुप बनाएर गाली गरिरहेको छ। अनि हाम्रा मान्छे पनि हर्क साम्पाङ कति बोलेको हो भन्छ। म चाहिँ अलिक कम बोल्छु, मलाई चाहिँ भन्छ भनेको छैन, कुन दिन मलाई भन्नु बेर लाउँदैन। अब फेरि म पनि बोल्नु थालेँ भने साह्रै उच्छृङ्खल गरेर बोल्छु, तर यो बिचमा 1-1.5 वर्ष भयो म कम बोल्न थालेँ। हेर्नुहोस्, अब हर्क साम्पाङले बोलेको कुराले कुनै गरिबले तपाईँको उठीबास लाग्छ छ छ भने छ। अनि कुनै इमान्दारी व्यापारीलाई घाटो भएको छ हर्क साम्पाङ बोलेर? अनि हर्क साम्पाङ बोलेर काहीँ सीमा मिच्नु अथवा चाहिँ सीमा मिच्ने सहयोग गरेको छ? त्यो पनि छैन। छक्क पर्नु छ। त्यसै कारणले गर्दाखेरि साथीहरू, यो कमेन्ट्सको भरमा हामी लाग्नु हुँदैन। हामी यथार्थ के छ, सत्यता के छ त्यसको पक्षमा उभिनुपर्छ। र सबै साथीहरूलाई भन्छु, अब 3 नम्बर प्रदेश यो ऐतिहासिक प्रदेश हो। यहाँ नेवाहरू, ताम्सालिङहरू, तामाङहरू तपाईँको बहुसङ्ख्यकमा छन् र विविध जातिले तपाईँको घेरिएका, विभिन्न सम्पदाले घेरिएका, यही संसारभरिको तपाईँको चाहिँ आस्था केन्द्रबिन्दु हिन्दूहरूको चाहिँ तपाईँको चाहिँ पशुपतिनाथ छ, हो कि होइन? यस्तो सम्भावनै सम्भावना भएको प्रदेश र हर चिजले तपाईँको चाहिँ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर चाहिँ झल्किन सक्ने प्रदेश हो यो। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले यो प्रदेशलाई 13वटा जिल्ला, कतिवटा पालिका छ तपाईँहरू आफै हेर्नुहोस्। त्यो प्रत्येक पालिका, प्रत्येक जिल्ला, प्रत्येक वडा, टोल टोलमा गएर तपाईँहरूले अब सङ्गठन बनाउनुपर्छ दाजुभाइ दिदीबहिनीहरू। किन भन्दाखेरि हिजो जस्तो त तपाईँको त असहज पनि छैन अहिले। हेर्नुहोस्, गाडी घोडा छ, गाउँ गाउँ जान असहजै छ। हिजो त्यो राणा फाल्दाखेरि क्रान्ति कसरी गरे त भन्नुहोस् त। जसले बोल्यो मात्रै भने चट्टै जिब्रो काटिहाल्थे। बोल्नेको जिब्रो चट, सुन्नेको चाहिँ तपाईँको चाहिँ सिसा पकाएर चाहिँ कान चट। त्यस्तो परिस्थितिमा तपाईँ र मेरो वीर पुर्खाहरूले देशमा स्वतन्त्रको निम्ति, स्वाधीनताको निम्ति, समानताको निम्ति आवाज उठायो भने हामी अब तपाईँको चाहिँ अल्मलिनु हुँदैन। र श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग बिना देश कसैले बन्छ भने त्यो चाहिँ मूर्खता हेर्नुहोस्, त्यो मूर्खता। यहाँ हिजो अस्ति संसदमा यहाँले हेर्नु, अलिक बढी बोले, अब धेरै बोल्दिनँ। संसदमा हेर्नु, मैले एउटा कुरा भनेको थिएँ हाँसेर क्या, खालि गाली मात्रै गऱ्यो भन्छ। गाली गरेको होइन, विरोध गरेको होइन, खबरदारी गरेको भन नबुझ्ने। त्यहाँ मैले के भनेको छु भने सरकारले ल्याएको यसपालिको नीति तथा कार्यक्रम मिठै छ, राम्रै छ, तर यो कागजमा सीमित होइन, व्यवहारमा लागू हुनुपर्छ मैले भनेको थिएँ। र अहिले यसो त्यहाँ हेर्छु धेरै कुराहरू छुटेको छ, अस्ति बोल्नु पाइएन। तर तपाईँहरूलाई म के भन्छु भने त्यसमा पनि खासै स्वदेशी वस्तुको प्रमोट गर्नुपर्छ भने तपाईँको त्यो नीति तथा कार्यक्रम चाहिँ आएन। हेर्नुहोस्, अब तपाईँ र मेरो गाउँ गाउँमा तपाईँको माथि तराईको तपाईँको चाहिँ समतलदेखि पाहाडको हिमालको फेदसम्म विदेशी सामान बिक्री भएको छ। तपाईँ र मेरो सामान कसरी विदेश कहिले बेच्ने हेर्नुहोस्। त्यसरी नेपालको उत्पादन तपाईँको चाहिँ अन्य मूल्यको चाहिँ गाउँको बस्ती बस्तीमा नपुऱ्याइ चाहिँ देश धनी चाहिँ हुँदैन है। त्यसको लागि श्रमदान गर्नै पर्छ है, त्यो नगरे चाहिँ हुँदै हुँदैन हेर्नुहोस्। त्यसै कारणले गर्दाखेरि आदरणीय मेरा सहयात्री साथीहरू, हामी लाग्नुपर्छ। अब म धेरै बोल्दै अन्तिममा मेरो विषयमा एउटा कुरा बोल्नु पर्यो। अब यो आयो चाहिँ जातिवादी भन्छ है, त्यो भन्छ नि होइन। आज यहाँ थोरै यस सम्बन्धी स्पष्टीकरण दिनु पर्यो क्या। आज जातिवादी भन्छ, तपाईँहरूलाई म एक दुई कुरा भन्छु। जन्मिँदा कोही शूद्र अछुत हुँदैन, जन्मिँदा कोही उच्च निच हुँदैन, जन्मिँदा कोही दलित हुँदैन, जन्मिँदा कोही हिन्दू मुस्लिम क्रिस्चियन बुद्धिस्ट भएर जन्मिँदैन क्या, किराँत भएर जन्मिँदैन। ऊ जन्मिसकेपछि अपनाउने हो क्या त्यो चिज त। त्यसैले मान्छे जन्मको आधारमा मान्छेलाई विभेद नगरौँ भन्छु क्या, जातिवादी भन्छ। अब भयो त त्यो भिडियो काटकुट गर्ने, यताउता टाकटुक हाल्ने, अनि जातिवादी भनेको छ। अनि कता कता हाम्रो साथीहरू पनि लाग्दो रहेछ, हो कि क्या भन्ने लाग्दो रहेछ। तर म तपाईँहरूलाई भन्छु, मैले राजनीति गरेको 13 वर्ष हो, सानै उमेरमा राजनीतिमा आएँ म। यो 13 वर्षको उमेरमा काहीँ कतै प्रहरीमा एउटा उजुरी समेत नपरेको मान्छे म। मैले तपाईँ कतै पनि जातको नाममा, धर्मको नाममा कसैले विभेद गरेको छैन र कसैलाई मैले तपाईँको एक लखेटा कुटेको पनि छैन। बुद्धत्वको दृष्टिकोणले सबैले हेर्नुपर्छ भन्ने मेरो बुझाइ हो। मान्छेले मान्छेलाई विभेद गर्नुहुन्न भन्ने मेरो बुझाइ हो। र म सानैबाट अलिक विद्रोही टाइपको मान्छे हो। आज यहाँलाई मैले भन्नुपर्छ, म 5-6 क्लास पढ्दाखेरि मेरो गाउँमा यति विभेद थियो, हेर्नुहोस् त्यहाँ पुरै विभेद थियो। त्यो बेला पनि तपाईँको चाहिँ त्यहाँको चाहिँ संविधानले दलित बनाएका, नेपालको सोसाइटीले दलित बनाएको समुदायसँग उनको घर र मेरो घर आउने हामी जाने पाहुना पाछा गर्थ्यौँ क्या। तर मलाई जात भन्ने कुरा केही पनि थाहा थिएन त्यति बेला। तर भन्थ्यो मलाई विभेद त यस्तो उस्तो जानुहुन्न, यस्तो उस्तो खानुहुन्न चाहिँ भन्थ्यो मलाई त्यति बेला। त्यसै कारणले गर्दाखेरि मैले कतै पनि विभेद गरेको छैन। र काहीँ कसैले तिमी यो जातको भनेर तपाईँको चाहिँ काहीँ कसैले मैले 1 रुपियाँ तपाईँको चाहिँ खाइदिएको पनि छैन, कसैले पेलेको पनि छैन, कसैले तपाईँको अन्य हुने तरिकाले काम पनि गरेको छैन। तर मेरो मात्र बुझाइ के हो भने कसैले कसैले विभेद गर्नुहुन्न भन्ने मात्रै। काटे रगत आउँछ होइन र, त्यो रगत पनि फेरि सबैले चलिहाल्छ। त्यसै कारणले गर्दाखेरि यस्ता किसिमको चाहिँ भ्रमित कुराहरूमा हामी कसै पनि तपाईँको चाहिँ भ्रमित नहुन म अनुरोध गर्न चाहन्छु। र कतै कसैलाई विगतको मेरो अभिव्यक्तिहरूले त्यो अभिव्यक्ति काटछाँट गरेर बनाएको छ, तपाईँलाई हो हो लाग्न सक्छ, तपाईँहरूको मनमा चोट परेको छ भने त्यो मन त्यसमा सत्यता नभएको म आज यही तपाईँको चाहिँ हाम्रो तपाईँको आज यो सभा यो भेलाबाट म तपाईँको चाहिँ स्पष्ट पार्न चाहन्छु। र अन्तिममा म तपाईँहरूलाई भन्छु, हर्कवाद एउटा विचार हो, एउटा सिद्धान्त हो, माटोले जन्माएको विचार हो। हिजो मार्क्सले मार्क्सवादी विचार निर्माण गर्दै गर्दाखेरि नेपालको विषय मलाई थाहै पनि थिएन। माटोबाट उब्जिएको विचार, माटोले सिर्जना गरेको विचार, यो खोला नाला प्रकृतिले उत्पादन परिवर्तन गरेको विचार, त्यो विचारभन्दा अरू विकल्पै छैन। हेर्नुहोस्, मार्क्सवाद, लेनिनवाद, माओवाद, थरी थरीको समाजवादले देश बन्थ्यो भने आज बनिसक्थ्यो दाजुभाइ दिदीबहिनीहरू, बनिसक्थ्यो। त्यसै कारणले गर्दाखेरि हामी त मान्छे भनेको जन्मसिद्धै मृत्यु पहिलो हाम्रो उपहार हो, जन्मिँदाको पहिलो उपहार मृत्यु हो। त्यसैले हामी मरेर गइरहँदा पनि, हामी जाँदै गर्दा पनि हर्कवाद अमर रहनुपर्छ। हर्कवादले नेपालको परिवेश परिवर्तन गर्नुपर्छ। हर्कवादले नेपालको गरिबीबाट माथि उठाउनुपर्छ। हर्कवादले पार्टी जाति धर्मको नाममा फुटेको नेपालीलाई जोडेर सयौँ थुङ्गा फुलको हामी एउटै माला नेपाली भने जस्तै एउटै मालामा उड्नुपर्छ। त्यसैले हर्कवाद अमर रहनुपर्छ। यो अमर बनाउनको निम्ति तपाईँ र मैले सधैँ भूमिका खेल्नुपर्छ। तपाईँ र मैले रगत पसिना बगाउनुपर्छ। तपाईँ र मैले पसिनाको क्रान्ति गर्नुपर्छ। अनि मात्रै त्यो हर्कवाद अमर हुन्छ दाजुभाइ दिदीबहिनीहरू। त्यो हर्कवादको विषयमा हर्क साम्पाङ एक्लै लागेर, म एक्लै लागेर, यसो यहाँ चाहिँ अगाडि बसेको दुई चारजना साथीहरू लागेर, अनि यहाँभित्र भएका दुई चार सय साथीहरू लागेर हुँदैन साथीभाइ दाजुभाइ दिदीबहिनीहरू। सिङ्गो देश लाग्नुपर्छ एक दिन। र एक दिन त्यो सिङ्गो देश जबसम्म हर्कवादमा लाग्दैन, हर्कवादको विचार बुझ्दैन, तबसम्म तपाईँ र म लागिराख्नुपर्छ। त्यो प्रतिबद्धताको साथ तपाईँ र म लाग्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र म लाग्नुपर्छ भन्दै अन्तिममा भन्न चाहन्छु, लाखौँ पूर्वजहरूले आर्जेको भूमि नेपाल, करोडौँ हाम्रा सन्ततिहरू यो देशमा खेल्नेछन्, रमाउनेछन्, जिउनेछन्। त्यसको सुन्दर भविष्यको निम्ति तपाईँ र म सधैँ लाग्नुपर्छ। हातमा हात, काँधमा काँध, साथमा साथ, मुठी कसेर लाग्नुपर्छ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय मातृ।
यो पार्टीलाई राम्रो बनाऊ। भर्खरै हामी पनि यो पार्टीलाई राम्रो बनाउन नै आएको। यो पार्टीमा एकदम धेरै आकर्षण छ। संसदमा पनि प्रमुख प्रतिपक्षको दलको भन्दा पनि नीतिगत रूपमा र मुद्दाको रूपमा प्रमुख प्रतिपक्षभन्दा पनि राम्रो उपस्थिति जनाएर काम भइरहेको छ र यो आउने अब नयाँ समिति आउला, कार्य समिति, त्यसले राम्रो काम गरोस् र बागमती प्रदेशमा यसले राम्रो प्रभाव विस्तार गरोस् भन्दै मेरो आफ्नो सानो मन्तव्य यहीँ व्यक्त अन्त गर्न चाहन्छु। सुनिदिनु भयो, धन्यवाद छ।
धन्यवाद सञ्चालक हिराजी। आजको यो बागमती प्रदेश तदर्थ समिति गठन सभाका सभाध्यक्षज्यू, पार्टीका महासचिवज्यू एवं माननीय र ड्यासमा आसीन सम्पूर्ण अतिथि अगुवा श्रमदाताज्यूहरू, यो हलमा बागमती प्रदेशको 13 जिल्लाबाट उपस्थित सम्पूर्ण श्रमदाताज्यूहरूमा जय माटो, जय स्वाभिमान, जय देशको अभियान अभिनन्दन टक्र्याउँदै आज हामी किन भेला भयौँ र हामी के उद्देश्य प्राप्ति गर्नका निमित्त यहाँ भेला भयौँ, यो विषयमा मैले थोरै समय यहाँहरूको लिने अनुमति चाहन्छु। हाम्रो श्रद्धेय अध्यक्षज्यूले सर्दु र खर्दुको चाहिँ अवैध उत्खननका विरुद्धको सङ्घर्ष, सामाजिक शोषण उत्पीडन विरुद्धको सङ्घर्ष, राष्ट्रियता र राष्ट्रिय स्वतन्त्रता स्वाभिमानको सङ्घर्ष आज म तपाईँको अगाडि उभिएर बोल्दै गरेको समयभन्दा 13 वर्ष अगाडि सायद उहाँको पछाडि उहाँलाई तिर्खा लाग्दा पानी दिने मान्छे थिएन होला। आज हामी यता यति भेला भएका छौँ र हामी हाम्रो ठाउँबाट त्यो अभियानलाई मूर्तिकृत गर्न हामी हृदयबाट उत्साहित छौँ, आभारित छौँ, अनुबन्धित छौँ, उत्प्रेरित छौँ भने हामीसँग कुनै समस्या हुँदैन। यदि त्यो ब्रान्डको रूपमा चाहिँ आज हामी स्वीकारेर ओहो हर्क साम्पाङजीले गरेको योगदान, हर्क साम्पाङजीको विचार, हर्क साम्पाङजीको योजना, त्यो कुरामा प्रभावित भएर हामी यहाँ भेला भएको हो र त्यो कुरालाई सफल बनाउन र त्यो विचारलाई यो देशमा कार्यान्वयन गर्न र त्यो विचार प्रयोग गरेर यो देश फुलाउन लागेको हो। हामीसँग हृदयभित्रैबाट त्यो उत्प्रेरणाले काम गरेका छ भने हामीसँग केवल राष्ट्रिय स्वार्थ हुन्छ, केवल सामाजिक स्वार्थ हुन्छ, त्योभन्दा बाहेकको स्वार्थ हामीसँग हुँदैन। र जहाँ सामाजिक स्वार्थ हुन्छ, जहाँ राष्ट्रिय स्वार्थले काम गर्छ, त्यहाँ व्यक्तिगत स्वार्थ अगाडि आउँदैन। यदि व्यक्तिगत स्वार्थ अगाडि आउँछ भने त्यहाँनिर त्यो चिज हुँदैन, त्यसलाई बैशाखी बनाइएको छ भनेर बुझ्नुपर्छ। त्यसकारण हामी यतिले मात्रै, अघि महासचिवजीले पनि राख्नुभयो, हाम्रो सहमहासचिवजीले पनि राख्नुभयो यो सन्दर्भको विषयमा। यो हामी यो हलमा 100-150 भेला भयौँ, अस्ति 1 नम्बर प्रदेशमा 150-200 भेला भयौँ होला। के यतिले यो मुलुकको सत्ता जित्छौँ? यतिले हामी यो आन्दोलन हाँक्न सक्छौँ? या हामी काठमाडौँमा सुरुवाती चरणमा 150-200मा भेला भएर श्रमदाता गर्थ्यौँ, श्रमदान अभियान चलाउँथ्यौँ, के त्यति मान्छेले बागमती चलाउँछौँ? सातैवटा प्रदेशको हामी नेतृत्व गर्न सक्छौँ? र राष्ट्रमा श्रद्धेय अध्यक्षज्यूको विचारको प्रक्षेपण गरेर, त्यसको बीजारोपण गरेर, त्यसलाई फलाएर फल प्राप्त गर्ने दिशामा हामी पुग्न सक्छौँ? सक्दैनौँ, मलाई त्यस्तो लाग्दैन। हामी सारथीको रूपमा हिँड्न सक्छौँ, हामी बाटोको रूपमा हामी अगुवा भएर हिँड्न सक्छौँ, तर हाम्रो पछाडि ठुलो हिस्सा हामी बग्गी बन्दै गर्दा, हामीले त्यो बग्गी तान्दै गर्दा, हर्कवादको त्यो बग्गी हामीले तान्दै गर्दा त्यो बग्गी खस्यो भने ठेल्ने मान्छे चाहिन्छ कि चाहिँदैन? ती मान्छेहरू हामीले जोड्नुपर्छ कि पर्दैन?
अनि हामीले यति भूमिका मेरो छ, म त यति पुरानो, म चाहिँ त्यहाँ हुनुपर्छ, त्यसकारण राम्रो बन्नुपर्छ, म भयो भने चाहिँ यो अमरावती हुन्छ, यो बुझाइमा छलछाम छ। साथीहरूको भावनागत रूपमा राम्रो होला। त्यसकारण म यहाँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्छु, मेरो मात्रै होइन, हामी प्रत्येक मोहको योगदान यो पार्टीलाई आवश्यक छ। तर मेरो योगदान कहाँ, तपाईँको योगदान कहाँ, अर्कोको योगदान कहाँ, हामीले कस्तो कस्तो भूमिका पुरा गर्ने। त्यसकारण हामीले हालसालै हैन अर्को एउटा राजनीतिक टिमसँग हामीले समायोजनको घोषणा गरेका छौँ। त्यो कुरालाई पनि हामीले अब एउटै परिवार बनाएर लिएर हिँड्ने दायित्व हामी पहिल्यैदेखि थियौँ भन्नेहरूकै काँधमा छ। त्यो जिम्मेवारी पनि हामीले बोक्न पर्छ। त्यसकारण उहाँहरूलाई हाम्रो परिवारको हाम्रो छोराछोरी उनीहरू चाहिँ पछि आएको, उताबाट आएको, यो चिन्तन, यो मनोविज्ञान दिमागबाट डिलिट गर्नुपर्छ। त्यो ह्याङ पालियो भने हामी एक हुन सक्दैनौँ, मुठी बन्न सक्दैनौँ। यो पाँचवटा अम्ला कसिनुपर्छ। यसरी फिजारिएको एकताले हातमा त छ, केही कुरा च्याप्दैन। अनि हामीले बुझ्ने र सोच्ने तरिकामा पनि नयाँ ढङ्गले विकास गर्नुपर्छ। र चाहिँ हामी हर्कवादको विकास गर्ने भनेर गएका छौँ। र म तपाईँहरूको अगाडि अध्यक्षज्यूले फोनबाट मार्फत दिएको निर्देशन, प्रत्यक्ष उहाँ झापा जानुभन्दा अगाडि 5 मिनट भेटेर दिनुभएका केही निर्देशनहरू, यसलाई राजनीतिक रूपमा पनि तपाईँले सोच्नुहोला, यसलाई व्यवहारिक रूपले पनि बुझ्नुहोला, यसलाई चाहिँ क्लस्टरको हिसाबले पनि सोच्नुहोला। यो जातिवादी आरोपको चाहिँ औडाबाट मुक्त नहुने भइयो भनेर अध्यक्षले मसँग भन्दै गर्दा तपाईँहरूलाई यो घमण्डका साथ भन्छु, म झन्डै 2.5 वर्ष अगाडिदेखि यो जातिवादको विरुद्धमा श्रम संस्कृति पार्टीको पक्षमा जति बेला यो पार्टीको म सदस्य थिइनँ, जति बेला यो पार्टीको श्रमदातामा म आबद्ध थिइनँ, त्यो बेला पनि म त्यो आवाज बुलन्द गरेर आजको मेरो श्रद्धेय अध्यक्षज्यूको विचार त्यो राजनीतिक आन्दोलनलाई वकालत गर्दै आएको मान्छे हो। तपाईँहरूलाई यही हलमा प्रमाणको रूपमा भन्नुपर्छ भने पनि यहाँ चाहिँ हाम्रो एकजना पार्टीको असाध्यै सहृदय सहयोगी मिडियाकर्मी हुनुहुन्छ, इन्द्र जिजिविसा, यतै कता हुनुहुन्थ्यो। मेरो घरमा 12-13वटा समेत क्यामेरा उपस्थित हुन्थे। मानौँ त्यो एउटा पत्रकार सम्मेलन हो। त्यो ढङ्गको बहस मैले व्यक्तिगत रूपमा गरेँ। त्यही बहसले मलाई आज यो स्टेज उपलब्ध गराएको छ। त्यस मानेमा अध्यक्षज्यूले मलाई उपयुक्त ठान्नुभयो, विश्वास गर्नुभयो र चाहिँ एउटा पदाधिकारी अगुवा श्रमदाताको रूपमा जिम्मेवारी दिएर जानुभयो। र अहिले पछिल्लो यो बागमती प्रदेशको यसलाई चाहिँ राजनीतिक सुव्यवस्थापन अथवा विचारमा भोलि उच्च निचो नहुने गरी अध्यक्षज्यूको त्यो खुल्ला, त्यो यति चौडा छाती छ, हामीले धेरैलाई हाम्रो राईको बनाउन खोज्दैछौँ। धेरैले साथीहरूलाई चित्त दुख्ला, हर्क साम्पाङ राईको मात्रै होइन, यो खसारे समुदायको पनि हो। अनि मेरो समाजको, मेरो समुदायको भनेर तपाईँको नाता नजिक पर्ला, भाषा नजिक पर्ला, अनि तीन फेरो लाएर तपाईँ हर्क साम्पाङको होइन त्यो गर्नुभयो भने हर्क साम्पाङजीको विचारलाई लत्याउने भूमिकामा तपाईँ हुनुहुन्छ। तपाईँ पनि त्यत्तिकै उदार हुनुपर्छ। त्यो उदार छातीले यो आन्दोलनलाई उठाउने हो। लोकनाथ चुडालले श्रद्धेय अध्यक्षज्यूको विचारलाई, श्रम संस्कृति पार्टीको आन्दोलनलाई सानो ढङ्गले लोकनाथ चुडालले त्यहाँ भूमिका पाउँछ, भोलि कुन मन्त्रालय ताक्ने हो, मसँग यो सपना छैन साथी हो, र तपाईँहरूले त्यो देख्नु पनि हुने छैन। यो मेरो दाबी हो, यो मेरो प्रतिबद्धता हो। तर यो पार्टीको निमित्त यो आन्दोलनलाई उठाउन, यो राष्ट्रको स्वाभिमान, आत्मसम्मान र नेपाली जातिको रक्षा गर्न श्रम संस्कृति पार्टी ज्वालामुखी भएर यो राष्ट्रको उत्थानका निमित्त उठ्नुपर्छ। अनि त्यो उठाउनका निमित्त तपाईँ यो हलमा भित्र छातीमा म यो भूमिकामा भए हुन्थ्यो, तपाईँ भएर के हुन्छ? तपाईँसँग त्यो निष्ठा छ कि छैन? तपाईँसँग त्यो त्याग र समर्पण छ कि छैन? भोलि जिन्दगी कुर्बान गर्नुपर्ने हुन सक्छ। हामीले थुप्रै कार्यक्रममा श्रद्धेय अध्यक्षज्यूले कार्यक्रम गर्दा होस् या हामी अरू थुप्रै अगुवा श्रमदाताहरूले कार्यक्रम गर्दा होस्, हामीले सधैँ बिरुवामा पानी हालेर गर्छौँ। यो प्रकृतिको संरक्षणको कुरा हो। माटोमा पानी हाल, यो फुल जस्तै फुल्नेछ तिम्रो देश भन्ने सन्देशको रूपमा पनि हो। अनि यो कुरा बुझ्ने कि नबुझ्ने, अध्यक्षको भावलाई बुझ्ने कि नबुझ्ने? एउटा भूमिका आयो, साथीहरूका र्याले ग्रन्थि पलाउने खबर पनि म सुन्दैछु। यस्तो नहोस् साथीहरू, सच्चिनुहोस्, सच्चिनुहोस्, कहाँ कहाँ त्रुटि भएको छ। विरोधीहरूले ती कुरा भेट्टाए भने विभिन्न ब्रान्डका काण्डको रूपमा प्रचार गर्नेछन्। कमजोरी मान्छेबाट हुन्छ। महान राजनीतिज्ञ लेनिनले भन्नुभएको छ, कमजोरी मान्छेबाटै हुन्छ। कमजोरी सच्याउनु पर्छ, मान्छेले सच्याउँछ। एक कमजोरी पछि अर्को कमजोरी हुँदै जान्छ भने त्यसलाई मान्छे भन्न विचार गर्नुपर्छ भनेर महान राजनीतिज्ञ लेनिनले पनि भन्नुभएको छ। त्यसकारण सँगसँगै मैले भावना सेयर गर्दैछु, साथीहरू कति बुझ्दै हुनुहुन्छ, मैले राजनीतिक ढङ्गले पनि विषयवस्तु राख्दैछु र म कूटनीतिक विषयमा पनि तपाईँहरूलाई बुझाउन खोज्दैछु। अनि हाम्रो वडा कमिटीको नेतृत्व कमजोर मान्छेले गर्ने हो भने हाम्रा वडा कमिटीहरू व्यवस्थित होलान्। खुट्टाको बुढी औँला हो वडा कमिटी भनेको साथी हो, कमजोर नठान्नुहोस्। खुट्टाको बुढी औँला कमजोर भयो भने पैताला राम्रो चल्दैन, याद गर्नुहोला। सबै टुप्पीमा आँटिँदैन, तर टुप्पीप्रति औँला ठडाइरहनुपर्छ। त्यो निष्ठा र इमानको लागि, राष्ट्रियताको जगेर्ना गर्नको निमित्त त्यो बुढी औँलामा बस्ने साथीले खबरदारी गर्नुपर्छ। यो छुट्छ, तर त्यो न्यायिक हुनुपर्छ, पार्टी आन्दोलनको पक्षमा हुनुपर्छ। त्यसकारण हाम्रा गाउँपालिकाहरू छन्, नगरपालिकाहरू छन्, ती थुप्रै ठाउँमा मान्नुहोस् कति नेता चाहिन्छ हैन। पदको कुरा गर्नुहुन्छ भने ती पदहरू लिने भूमिकामा तपाईँ लाग्ने कि नलाग्ने? अनि त्यहाँ पनि हाम्रो अध्यक्षले नै तोकिदिएर त हुँदैन होला, अध्यक्ष नै गएर हुँदैन होला। त्यसकारण अध्यक्षले त राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति र नीतिको काम गर्नुपर्नेछ। अघि माननीय आरएनज्यूले भन्नुभयो, हामी संसदमा लडिरहेका छौँ, हामी देखिरहेका छौँ। अब सामाजिक सञ्जालमा हेर्नुहोस्, श्रम संस्कृति पार्टीमा मान्छे नै छैनन् भनेर प्रचार गरेका छन्। के तपाईँ हामी मान्छे होइनौँ? हामी यो देशका सर्वश्रेष्ठ मान्छे हौँ। सबै जातिहरूको संरक्षण हुनुपर्छ, सबै भाषा, सभ्यता र संस्कृतिको, नेपाली सभ्यता र संस्कृतिहरूको ती जुन कुनै समुदायका हुन् त्यसको रक्षा हुनुपर्छ भन्ने हाम्रो खबरदारी हो, हाम्रो पार्टीको लक्ष्य त्यो हो। तर आयातित संस्कृतिको वकालत गर्नेहरू हामीलाई पश्चिमा संस्कृतिका ठेकेदारको रूपमा प्रचार गर्छन्। हामी ठेकेदार होइनौँ, हामी नेपाली धरतीका सभ्यता र संस्कृतिको ठेकेदार हौँ। तपाईँहरूले समाचार र मिडिया हेर्नु भएको छ, खुवालुङ र मुकुलुङ भत्काउन लाग्नेहरू चाहिँ बडो धार्मिक सहिष्णु भएका छन्। तर हाम्रो पार्टी त्यो खुवालुङ बचाउनुपर्छ भनेर लाग्ने पार्टी हो, मुकुलुङको संरक्षण हुनुपर्छ भनेर लाग्ने हो, साल्पा सिलिचुङको इतिहास र त्यसको गर्व चाहिँ अक्षुण्ण राख्नुपर्छ भन्ने हो। हामीले फोक्सुण्डोहरूको संरक्षण हुनुपर्छ भनेका छौँ, हामी राराहरू बचाउनुपर्छ भनेका छौँ, हामीले चाहिँ वन सभ्यताहरूको रक्षा हुनुपर्छ भनेका छौँ।
हामीले ठुलो ताम्सालिङको बचाउ गर्नुपर्छ र यो श्रमदाताको अभियानभित्र सिङ्गो ताम्सालिङ उठाउनुपर्छ भनेर सोचेका छौँ। अरू कसैले यो गरेको छ? अरू कसैले यो भन्छ? हामी प्रयोग गर्दैनौँ, तर ताम्सालिङमा ताम्सालिङको समुदाय नै उठ्नुपर्छ। त्यो हामी पूर्वको लिम्बुवानको खम्बुवानको मान्छे आएर हुँदैन, त्यहाँ खसारेहरू गएर हुँदैन, त्यहाँ ताम्सालिङकै मान्छे चाहिन्छ। उसले त्यो समुदायलाई उठाउनुपर्छ जसले माटोको रक्षा गर्न उद्धत हुन्छ, त्यहाँको भाषा सभ्यता संस्कृतिको रक्षा गर्न उद्धत हुन्छ। अनि उसलाई जवाफदेही बनाउने कि नबनाउने? अनि त्यो विशाल समूहलाई तपाईँको पार्टीमा आवश्यक छ कि छैन? अनि म त उतैको थिएँ, यहाँ साथीहरूका साङ्गो पाङ्गो तर्कहरू सुन्छ। के सोच्नु भएको छ? तपाईँले के सोच्नु भएको छ? कसरी बनाउने सोच्नु भएको छ? पार्टी कसरी अगाडि बढ्छ? त्यसकारण 2 करोड 98 लाखमा अध्यक्षज्यूले मलाई अस्ति जाने बेलामा भन्नुभयो, लोकनाथजी तपाईँलाई यो जिम्मेवारी दिँदैछु म, मैले मेरो दिमागमा के चलेको छ भने 1 करोड मान्छेलाई एक वर्षभित्रमा श्रम संस्कृति पार्टीको सदस्यता बनाउनुपर्छ। तपाईँले बागमती प्रदेश निर्माण गर्दा त्यही ढङ्गले क्लस्टरको हिसाबले भित्र बाहिर राजनीतिक ढङ्गले साङ्गो पाङ्गो ढङ्गले सोचेर यो कमिटी निर्माण गर्ने कुरामा ध्यान दिनु होला। राजनीतिक रूपमा बुझ्नु भएको छ, योभन्दा परतिर मैले भन्दिनँ भन्नुभयो। अध्यक्षज्यू मैले आशयलाई बुझेँ भने। त्यस पछाडि हिजो बेलुका मात्रै हाम्रो वरिष्ठ नेता भनौँ कि सिनियर श्रमदाता अथवा वरिष्ठ श्रमदाता भनौँ, हैन, पूर्व मान्य सुदन किराँतीज्यूसँग मेरो 10-15 मिनट मोबाइल सम्पर्कको सञ्चारका हिसाबले र वरिष्ठ नेतृत्वबाट पनि केही निर्देशनहरू आएका छन्। ती कुरालाई पनि हाम्रो कार्यालयले अथवा यो कमिटी निर्माण गर्ने जिम्मेवारी पाएको टिमले राजनीतिक ढङ्गले, सघन ढङ्गले, सूक्ष्म ढङ्गले सोच्नुपर्ने हुन्छ। त्यसकारण थुप्रै साथीहरू छुट्न सक्नुहुन्छ यो टिममा, अथवा सबैले सोचे जस्तो भूमिका नपाएको हुन सक्छ। यसमा सङ्कुचित ढङ्गले सोच्न र छाती सानो बनाएर आफूलाई होचो महसुस नगर्न म साथीहरूसँग अनुरोध गर्न चाहन्छु। हामीले सिङ्गो बागमती कम्तीमा 6 महिनाभित्रमा आधीमय ढङ्गले उठाउने गरी सोचेका छौँ। सायद त्यो लक्ष्य प्राप्त गर्ने र त्यो हाम्रो आकाङ्क्षा पूर्ति गर्ने हिसाबले हामीले सोचेका छौँ। भएन भने त हामी पनि त जिम्मेवार अथवा त्यहाँ त्यो गतिमा काम भएन भने हामी पनि लज्जित हुनुपर्नेछ। र हामीलाई लाग्छ हामीले दोस्रो पटक हामीले जे अपेक्षा गरेका थियौँ पुरा भएन भनेर तपाईँहरूसँग माफ माग्नुपर्छ जस्तो मलाई लाग्दैन। म त्यति विश्वस्त आश्वस्त दुवै रूपमा छु। त्यसकारण साथीहरूसँग अर्को अनुरोध के हो भने 13वटा जिल्ला समिति जहाँ जति बनेका छन् ती पूर्ण छैनन् होला, ती दक्ष छैनन् होला, अनि जिल्ला कमिटीको भूमिका कमजोर हुन्छ, कमजोर हुन्छ। त्यो जिल्ला हाँक्न पनि साथीहरू चाहिन्छ। अब केही हृदयदेखि मैले दुई तीनजना साथीहरूको तपाईँसँग नामै लिँदा अप्ठ्यारो पर्दैन। जस्तो चाहिँ बौद्धिक ढङ्गले आउनुभएको श्रमदाता विद्या श्रेष्ठजीलाई पनि हामीले यहाँ अटाउन सकेनौँ, हैन, यहाँ बुझ्नु होला। तर यसको मतलब उहाँ हाम्रो पार्टीभन्दा बाहिर हुनुहुन्छ भन्ने मेरो विश्वास छैन। त्यसकारण उहाँलाई पनि उचित भूमिका हामीले चाँडै नै व्यवस्थापन गर्ने सोचेर संवाद गरेका छौँ। त्यस पछाडि कामका हिसाबले यो चाहिँ मैले एउटा अगुवा श्रमदाताको हिसाबले यो हलसँग त्यो जिल्लाबाट सिफारिस भएको पात्र होइन, तपाईँहरूले अनुमोदन गरिदिन प्रस्ताव राखेको एउटा नाम जगराज राई हो।
जो काहीँ भूमिकामा हुनुहुन्न तर अहोरात्र श्रमदानमा हुनुहुन्छ। त्यसकारण यो कमिटीमा जगराज राई योग्य कि अयोग्य तपाईँहरूले भन्नु। त्यसकारण हामीले उहाँलाई पनि यो चाहिँ हलको अनुमति मागे मैले। त्यसै गरेर यसरी छुट्ने साथीहरू पनि हामीले समेट्नु पर्नेछ, जसलाई उपत्यकाको श्रमदानको जिम्मेवारी छ तर उहाँले पाइला राख्ने पार्टीको भूमिका के हो त, कहाँबाट काम गर्ने त भन्ने आइडेन्टिटी पनि चाहिन्छ, हैन? अरू केही साथीहरूलाई सकेसम्म त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्सको रूपमा अथवा चाहिँ त्यहाँ दायाँ बायाँ भयो हैन, त्यहाँ आएका साथीहरूको चाहिँ अर्को खालको भयो भने कतिपय साथीहरूले सूचनाको रूपमा पनि काम दिनुपर्छ। ती थुप्रै सम्भावनाले त्यो प्रयोग हामी फरक ढङ्गले गर्छौँ, यहाँ भन्दैनौँ। यो नोटिसका लागि सूचना हो, पार्टीले क्रस चेक पनि गर्छ भन्ने कुरा जानकारी दिएको। त्यसकारण जिम्मेवारी नपाउनु चाहिँ पार्टीबाट बाहिरिनु होइन, तपाईँ अर्को जिम्मेवारीको पर्खाइमा हुनुहुन्छ भन्ने हो। तपाईँले त्यो शालीनता, त्यो धैर्यता, त्यो मर्यादा र अध्यक्षज्यूको विचारलाई यो धरतीमा स्थापित गर्ने गरी तपाईँले त्यो भूमिकाका लायक कसरी प्रमाणित गर्नुहुन्छ, त्यो पेसेन्स हामीले हेर्ने पनि छौँ। र अध्यक्षज्यू आएपछि र सबै आज टुङ्गो पनि लाग्दैन, त्यसकारण भारी भरकम टिम पनि आज हामी बनाउँदैनौँ। थुप्रै राजनीतिक समूहसँग छलफल संवाद हाम्रो चलेको छ। अध्यक्षज्यूलाई जानकारी गराएर ती समूहहरू पनि हामीले समेट्नु छ। त्यसकारण त्यसका लागि पनि केही चाहिँ सङ्ख्या हामीले खाली राख्नुपर्ने हुन्छ, किनभने आइज अनि त हामीले बोलाएका दिन काम गर्न आइज मात्रै भनेर हुँदैन, यो हामीले बुझे जस्तो मात्रै हुँदैन। हामी हिजो म यो उपाध्यक्ष पदमा अथवा पार्टी दर्ता गरेर केन्द्रीय सदस्यको भूमिकामा नहुँदा पनि त्यो मेरो अन्तर्मनले त्यो विचारलाई आत्मसात गरेको थियो, म श्रमदानमा पुग्थेँ, म आफै खोजेर जान्थेँ, तर सबैले त्यो गर्दैन। त्यसकारण हामीसँग जोडेर राजनीतिक प्रशिक्षणबाट, व्यवहारबाट या हामी हजारौँ मान्छे त्यहाँ लाग्यौँ भने हामीसँग आज जोडिन आएको मान्छे अर्को दिन त्यहाँ जिम्मेवार दिएर पठाएपछि ऊ पनि त्यहाँ कुचो बोकेर साबेल बोकेर पुग्न पर्छ, होइन भने उसको समीक्षा त्यस दिन हुन्छ, उसले त्यो ठाउँ खाली गर्नुपर्छ र अर्को साथी आउँछ। त्यसकारण श्रमदानका पनि त क्याटेगोरी छन्, होइन? कसैले बौद्धिक श्रम गर्छ अनि ऊ कुचै लाउन आएन भनेर पनि त गुनासो गर्नु हुँदैन होला। टेबलबाट गर्ने कुराहरू, योजनामा काम गर्ने कुराहरू, ल्यापटपमा खटेर योजना दिने कुराहरू पनि त्यो चान्चुने श्रम होइन क्या। त्यसकारण बौद्धिक श्रम होइन, मानसिक श्रम, शारीरिक श्रम होइन, विभिन्न 200-250 किसिमका श्रम हुन्छन्। घरमा भात पकाउने पनि त श्रम हो। त्यसकारण हामीलाई महिला दिदीबहिनीहरूले श्रमै गरेनन्, बाहिर आएर दाउरा बोक्ने मात्रै श्रम हो र होइन नि। त्यसकारण श्रमको परिभाषालाई पनि हामीले फराकिलो बनाएर बुझ्नुपर्छ र अर्को श्रमलाई सम्मान पनि गर्नुपर्छ। यो सबै आँखाले हेऱ्यौँ भने हामी कहाँ जाँदैछौँ त, हामी हिँड्न खोजेको कहाँ हो त भनेको हामीले यो देशमा जनताको चित्त बुझाएर, जनतासँग हाम्रो विचार अनुमोदन गराएर हामी राज्य सञ्चालनमा पुग्ने र राज्य सञ्चालनमा पुगेर हामीले नीति बनाएर त्यस पछाडि राज्यको नीति नै श्रमदान अभियान गर्ने जो तलब सहितको हुन सक्छ, राज्यको नीतिमा त त्यो हुन सक्छ नि। हाम्रो अध्यक्षज्यूको सपना त त्यहाँ छ। अनि अब फेरि चिर्न पर्छ। हाम्रा साथीहरू, कतिपय साथीहरू विभिन्न भूमिकामा हुनुहुन्छ अनि बडा फलानु नेताले ठिक गर्यो भनेर उल्टो बहस गर्नुहुन्छ। ठिक गरे भए त त्यही ठिक गर्ने पार्टीमा जानु पर्यो क्या, यो कुरा प्रश्न हो क्या। अहिलेको प्रधानमन्त्रीले ठिक गरेको के हो? दलित उत्पीडित सुकुम्बासीको बस्तीमा 1-2 महिना पर्खेर योजना गरेर तिनको चाहिँ आइडेन्टिफाई गरेर व्यवस्थापन गर्न नसक्ने डोजर समस्याको समाधान हो। एउटा गरिबलाई बालबच्चा सहित थाप्न बासको बनाउनु मानवीय दृष्टिले न्यायोचित हो। एउटा गरिबको अभिभावक को?
अनि त्यो कुरा के बात बालेनले ठिक गर्यो अरे। अनि त्यो भन्ने मान्छे श्रम संस्कृति पार्टीको योद्धा कसरी हुन सक्छ? पार्टीको स्कुलिङ पनि बुझ्नु पर्यो, पार्टीको दृष्टिकोण पनि बुझ्नु पर्यो। ठिक हुँदा त हामीले बेठिक भन्दैनौँ नि, हामीलाई पनि चाहिएको नयाँ हो। त्यो कार्ययोजना कार्यशैली बेठिक भन्ने हो हाम्रो। न्यायिक ढङ्गले व्यवस्थापन गरे भए भइहाल्थ्यो नि। होल्डिङ सेन्टरमा हेर्नु त किरा परेको भात दिएछ, दुई तिनवटा परिवार एउटै टेन्ट मुनि हालिदिएछ, त्यहाँ बुबा आमा छन्, श्रीमान श्रीमती छन्, बालबच्चा छन्। अनि त्यो बसाइ के हो? भेडा बाख्रा हो? गरिब हुनु चाहिँ पशुतुल्य हुनु हो। तपाईँहरूलाई अलिकति छाती दुख्दैन? अनि घन्टीले ठिक गर्यो, त्यो कस्तो तर्क? बुझिया छैन भने सोध्न पर्यो। सहकारीको विषयमा हिजो राज्यले नीति बनायो, सहकारी ठगे लुटे, अनि ठगहरूलाई कारवाही छैन। अनि सरकारले एउटा योजनामा वासिङ मेसिनमा हालेका कपडा जस्तो गरेका छ, त्यो एक वर्ष लगाएको सर्ट जत्रो वासिङ मेसिनमा हाले पनि त्यसमा लागेका दाग धोइँदैन। हामीलाई यो कुरा थाहा छ। अनि तिलकुस गर्ने, अनि 1 लाख भन्दा चाहिँ कमजोरहरू, ल सरकारको जिम्मेवारी, गरिब थिए तिनी, दुखी थिए, सडकमा मकै पोल्नेहरूले राज्यले दिए, राज्यले त्यो जिम्मेवारी लियो, त्यो हामीले विरोध गर्दैनौँ, ठिकै छ, धन्यवाद। त्यो न्यूनतम बचत फिर्ता गर्यो, यो सरकारलाई धन्यवाद। तर धन्यवाद सहित के हो भने त्यो सहकारी ठगहरू कतिजना कारवाहीको लिस्टमा छन्, सार्वजनिक गरेर त हेरौँ को को ठगहरूलाई वारेन्ट जारी गरियो, त्यो कुरा सँगसँगै आउनु पर्दैन। हाम्रो आपत्ति यहाँनिर। त्यसकारण यिनीहरूले भोलि त्यो सहकारीमा 15-20 लाखभन्दा माथि बचत गर्नेहरूलाई तैँले कुन स्रोतबाट सहकारीमा बचत गरे राखिस्, त्यसको स्रोत खुला भनेर चिठी काट्न बेर छैन। त्यो मैले हाम्रो हलमा भने। अनि त्यो जाँचबुझ आयो भने के तिनीहरूलाई न्याय हुन्छ? त्यसकारण हाम्रो पार्टीले न्यायसम्मत, विधिसम्मत, कानुनी विधिबाट त्यसको निरूपण गर्ने बाटो अवलम्बन गरेर भने हो। मानवीय न्यायका साथ नीति योजना राज्यले कार्यान्वयन गर्नुपर्छ भने हो। अनि हुकुमबासी भनेर प्रचार गरियो। अनि ती 30 वर्षदेखि 20 वर्षदेखि सार्वजनिक सम्पत्ति हो नि हुकुमबासी भए पनि, अनि त्यो सरकारको सम्पत्ति दुरुपयोग गर्नेलाई उन्मुक्ति दिया हो, हुकुमबासी धपायौँ भनेर। अनि मकै पिस्ता घुन पिसिन्छ, यस्तो पनि तर्क हुन्छ। अनि कतिजना हुन् हुकुमबासी, त्यो लिस्ट सार्वजनिक हो, तिनलाई त सरकारी हर्जना सहित जरिमाना गरेर कारवाही गर्नु पर्थ्यो। अनि यो सरकारले त्यो गरे भए हाम्रो पार्टीको नेतृत्वमा रहेको 7 जना सांसदहरूले सदनमा ताली पिटेर सर स्याबास, यो हो कारवाही गर्ने तरिका भन्थ्यो सरकारलाई। अनि हामीले कारवाही गर्ने नीतिसम्मत भएन, यसो गर्दा अस्वस्थ हुन्छ, हामी फेरि मुठभेडको दिशामा नजाउँ भनेर हामीले भन्यौँ। यो ढुङ्गेहरूले कामै गर्न दिएन भनेको छ। अनि यो राज्यको सम्पत्ति 3 खरबको सम्पत्ति डढाएर आउने खरानीहरूले देश बनाउँछन् भनेर हामीले पत्याइदिनु पर्ने, हामीले विश्वास गरिदिनु पर्ने। अघि हाम्रो सहमहासचिवजीले बिहान मलाई सुनाउँदै हुनुहुन्थ्यो, पार्टी कामको सन्दर्भमा अध्यक्षज्यूले मेरो नम्बर सार्वजनिक गरिदिनु भएछ। मलाई त पुरै धम्की बाहेक केही आउँदैन। ए घन्टीको धम्की हामीले खानुपर्ने, यिनीहरूको मात्रै हो यो देश। श्रम संस्कृति पार्टीले साँच्चै हाम्रा देशैभरिका श्रमदाताहरूलाई एक सेटिङ बैठक बसेर साँच्चै अब सडकबाट विरोध गर्नुपर्ने हो, सरकारले खोज्या त्यो हो। अनि हामीले साँचो अर्थमा सरकारको विरोध गर्नुपर्ने हो, मुर्दाबादै भन्नुपर्ने हो। यदि त्यसो हो भने सरकारका मान्छेहरूले कान ठाडो बनाएर सुने हुन्छ, त्यो त्यति सस्तो हुनेवाला छैन। हामी यो देश ठप्पा बनाइदिन सक्छौँ। आन्दोलनकै कुरा गर्ने हो भने यो सजिलो छैन। तर हाम्रो अध्यक्षज्यू धेरै भद्र हुनुहुन्छ, धेरै सौम्य हुनुहुन्छ, धेरै शालीन हुनुहुन्छ। त्यसकारण नेपाली नेपाली बीच द्वन्द्व हुने बाटोमा जानु हुँदैन भन्ने कुरा अध्यक्षज्यूको गहिरो गहिरो भाव छ। त्यसकारण मुठभेडको राजनीतिमा अध्यक्षज्यूलाई विश्वास छैन। त्यसकारण सहनशीलता, धैर्यताबाट र जनतासँगै गएर जनतालाई हात जोडेर हाते मालो गरेर नेपाली जनताको मन जित्नुपर्छ। सबै समुदायलाई, चाहे क्षेत्री बाहुन समुदाय होस्, चाहे दलित समुदाय होस्, चाहे अरू थुप्रै थुप्रै क्लस्टर र भूगोलका जनजाति समुदाय हुन्, त्यो चाहिँ हार्दिकतापूर्वक हाते मालो गरेर यो देशलाई एकता गर्ने हो र त्यो एकता नै आन्दोलन हो। त्यो जनताको मत एकताबाट यो राष्ट्रमा हर्कवादले दिग्विजय गर्नुपर्छ भन्ने उद्देश्य, लक्ष्य, विचार छ। यदि ढुङ्गा बोक्ने हातहरूले ढुङ्गा फ्याल्नुपर्छ भन्ने धृष्टतामा यो सरकारले नधकेलोस्, यो अनुरोध गर्न चाहन्छु। साथीहरूले यो कोणबाट बुझ्नुपर्छ। त्यसकारण कस्तो बन्या होला, यहाँहरूको मनमा थुप्रै कौतूहलता होला। हामी पुराना मात्रै एकट्ठा भएर हाम्रो अध्यक्षको विचार स्थापित हुन्छ, हामी जित्छौँ। हामीले मात्रै त्यसभन्दा योभन्दा बाहिरका मान्छे सङ्गठित गर्नु हुँदैन, हामी मात्रै बाँडेर। यस्तो यो चिन्तनबाट हामीले अध्यक्षलाई सघाएको ठहर्छ। अध्यक्षको विचार स्थापित गराउन सोचेको हुन्छ? ल हुन्छ भन्ने तर्क राखिदिनुहोस् त, हात उठाउनुहोस्। हात उठाउनुहुन्न भने ताली बजाउनुहोस्। त्यसकारण हामीले धेरै सुविचारित ढङ्गले एउटा परिणाम 6 महिनाभित्रमा निकाल्ने गरी सोचेका छौँ र 1 वर्षभित्रमा बागमती प्रदेशभित्र श्रम संस्कृति पार्टीसँग प्रतिस्पर्धी पार्टी हुन्छ जस्तो मलाई लाग्दैन। यो आजको टिमले झेल नगरिकन, अल्छ्याइ नगरिकन, कप्ट्याइ नगरिकन, जाँगर त चाहिन्छ नि साथी हो। त्यसकारण त्यो नगरिकन काम गर्नुभयो भने अगुवा श्रमदाताको हैसियतले 13 जिल्लाभित्र म कहाँ उपस्थित भइदिँदा अब बन्ने नेतृत्वलाई सहज हुन्छ, म त्यहाँ हाजिर हुन तयार छु। यो मेरो प्रतिबद्धता हो। तर सङ्गठन बन्नुपर्छ, उठ्नुपर्छ र अर्को अधिवेशनमा श्रद्धेय अध्यक्षले गर्वले छाती पिटेर सम्बोधन गर्ने दिन ल्याउने कि नल्याउने, यो हलमा उपस्थित साथीहरूको जिम्मेवारी र ड्युटी हो। त्यस मानेमा मात्रै हेला पनि सहनु पर्ला, उच्चो पनि सहनु पर्ला, निचो पनि सहनु पर्ला, तर निस्वार्थ रूपले पार्टी बनाउने हो, हर्कवाद स्थापित गर्ने हो। अब यति भन्दा साथीहरूको चित्त बुझ्दैन, घैँटोमा घाम लाग्दैन भने मैले बढी बोलेँ, म माफी माग्न चाहन्छु। नभए तपाईँहरूको बिचमा प्रश्न छ भन्ने मलाई लाग्दैन। त्यसो हुँदाखेरि अब हामी अर्को सेसनमा जान्छौँ अथवा अर्को प्रक्रियामा जान्छौँ र यो अन्तिम होइन फेरि। र मैले हाम्रो बाबुलाल मुक्तानजीलाई यहाँ देखिरहेको छैन, उहाँको पनि यो कमिटी पश्चात उपयुक्त जिम्मेवारीमा सिफारिस गर्ने तहमा अरू 3-4 जना साथीहरूको हामीले त्यो उहाँहरूको योगदान, उहाँहरूले श्रममा गरेको योगदान, पार्टीप्रति गरेको योगदानलाई अझै उच्च ढङ्गले सम्मान गर्ने गरी सोचेका छौँ। त्यो हाम्रो टिममा छलफल भएको छ। महासचिवजीसँग पनि बिहान हामीले बसेर थुप्रै कुराहरूमा समझदारी गरेका छौँ र यो सिङ्गो पार्टीले यो चाहिँ अध्यक्षज्यूको वरिष्ठ नेतृत्वको चाहिँ यो सबै टिमको साझा अभिव्यक्तिको रूपमा यो आएको छ र यो आजै पूर्ण हुँदैन र यो कमिटीले त्यसरी योग्य भएका साथीहरूलाई उहाँहरूको बैठकले आवश्यकताका अनुसार योजनामा अरू थुप्रै बाहिर छरिएका युवा हुनुहुन्छ। एउटा झन्डै 250 युवाहरूको समूह छ, त्योसँग हिजो काम गर्दा गर्दै यहाँ एडजस्ट गर्न भ्याइएन। त्यसकारण अब तत्त जिल्लाहरूमा समायोजन गर्ने गरी अध्यक्षज्यू आएपछि अध्यक्षलाई नै भेटेर उहाँहरूसँग महासचिव सहित बसेर त्यो समय मिलाएर झन्डै 250 खेलाडीको टिम छ हैन, जो राजनीतिक पनि हुनुहुन्छ, जो पेसाले खेलाडी पनि हुनुहुन्छ, सामाजिक अभियन्ताहरू पनि हुनुहुन्छ, त्यो टिम छ। त्यो टिमलाई पनि फेरि यो कमिटीभित्र पनि दुई चारजना समेट्ने गरी त्यस्तो थुप्रै ठाउँ खाली गरेर हामीले एउटा खाका, एउटा स्ट्रक्चर मात्रै आज निर्माण गर्नेछौँ। यो सन्देशको रूपमा हुनेछ र त्यो टिमलाई हलले एकमतले समर्थन गर्नुहुनेछ भन्ने विश्वासका सहित मैले यहाँहरूको धेरै समय लिएकोमा पुनः माफी माग्दै जय माटो, जय हर्कबाद, जय देश भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
जय माटो, जय श्रमदान। धन्यवाद छ कार्यक्रम सञ्चालक तथा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य हिरामान बलज्यूलाई। आजको कार्यक्रमका सभापति गरिरहनुहुने हाम्रा सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र हाम्रा केन्द्रका हाम्रा महासचिवज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण हाम्रो उपस्थित पदाधिकारीज्यूहरू र केन्द्रका सदस्यज्यूहरू साथै उपस्थित सम्पूर्ण हाम्रा जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुभएका तमाम हाम्रा अगुवा श्रमदाताज्यूहरू सबैजनालाई हार्दिक नमस्कार, जय माटो। अत्यन्तै खुसी लागेको छ आज हामीले प्रदेश नम्बर 1 पूर्वमा हामीले गठन गरिसकेका छौँ। अत्यन्तै राम्रो तरिकाले सर्वसम्मत रूपले नै हामी छलफल गर्दै गर्दै हामीले एक चरणको हाम्रो तदर्थ समिति हो। तदर्थ तपाईँहरूले आफैले पनि बुझ्नुहोला, आउने दिनमा पूर्णता यसले पाउनेछ। तर हामीले अहिले सङ्गठनलाई कसरी छिटोभन्दा छिटो हाम्रा चाहिँ स्थानीय टोल समेत टोलसम्म हामीले चाहिँ हाम्रो सङ्गठन विस्तार गरेर लानुपर्छ र कसरी जाने भन्ने सन्दर्भलाई हामीले मध्यनजर गर्दै अहिले श्रम संस्कृति पार्टीको हाम्रा केन्द्रीय कमिटीको मिटिङले पनि यो कुरालाई हामीले इङ्गित गर्दै प्रदेशहरू गठनको लागि हामी चाँडोभन्दा चाँडो अगाडि बढिरहेका छौँ। र आज हामी बागमती प्रदेश गठन गर्दैछौँ। अब बागमती प्रदेश गठन गर्दै गर्दाखेरि आज तपाईँ हामीले एउटा यो नेपालको एकदमै धेरै अब चर्चाको ठाउँ पनि हो, राजधानी भएको ठाउँ पनि हो बागमती प्रदेश। र अहिले हामीलाई देश विदेशबाट मात्रै होइन, हाम्रा चाहिँ स्वदेशमा सम्पूर्ण श्रमप्रेमी माटो प्रेमीहरूले बागमती प्रदेश गठन हुँदैछ भनेर धेरैजनाले शुभकामना दिनुभएको छ। र हाम्रा श्रद्धेय अध्यक्षज्यूले अत्यन्तै समयको उहाँको बावजुद उहाँले समय निकाल्न पाउनु भएन र समीरजी लगायतका हाम्रा केन्द्रका हाम्रा उपाध्यक्षज्यूहरू, महासचिवज्यूहरू सबै तपाईँहरू त्यहीँ हुनुहुन्छ। तपाईँ पनि जान्नुहोस्, तुरुन्तै गएर तपाईँ पनि सहभागी बन्नुहोस् र जति सक्दो श्रम संस्कृति पार्टीले सर्वसम्मत रूपमै एउटा चाहिँ नि यो तदर्थ कमिटीलाई तपाईँले पूर्णता दिएर सङ्गठनलाई सुस्त दुरुस्त अगाडि बढाउनका लागि त्यो भूमिका खेल्नुपर्छ भनेर हाम्रो अध्यक्षज्यूको एउटा सन्देश पनि छ। म तपाईँलाई सन्देश पनि राख्न चाहेँ। र उहाँ अहिले पूर्वका विभिन्न पहाडी भेगका जिल्लाहरूमा अहिले उहाँ श्रमदाताहरूको खोजीमा हिँड्नुभएको छ, श्रमदाताहरूलाई जोड्दै हिँड्नुभएको छ। र म के भन्न चाहेँ भने अहिले श्रम संस्कृति पार्टी दिनमा एक गुणा रातमा दुई गुणा है, यति साह्रो तपाईँको श्रम संस्कृति पार्टीको अहिले विस्तार भइरहेको छ कि यो विस्तारलाई अहिले हामीले थेगिसक्नु छैन। हेर्नुहोस्, कुनै बेलामा खोजेर हिँड्नु पर्थ्यो। म हिजो एउटा सानो स्मरण गर्न चाहन्छु। हिजो हाम्रो एउटा अगुवा श्रमदाता भेटघाट कार्यक्रम भइरहेको थियो बेलबारी नगरपालिका है। अनि मलाई त्यतिखेर हाम्रो अध्यक्षज्यूले भन्नुभएको थियो, अध्यक्षज्यूले समीरजी सङ्गठन विस्तार गर्नु जानुहोस् न जानुहोस् भन्नुहुन्थ्यो। अब कहाँ जाने, कसलाई जान्ने, कसले बोलाउने, कस्तो अप्ठ्यारो हुन्थ्यो। तर पनि म गएँ, एक्लै गएँ। हेर्नुहोस्, एक्लै गएर एकजना मान्छेलाई भेटेँ पहिला सुरुमा। अनि उहाँसँग आधी घन्टा जति कुरा गरेपछि उहाँले 38 वर्ष एमालेको कार्यकर्ता रहेछ। उहाँ चाहिँ 38 वर्षदेखि निरन्तर लागेको, उहाँले तुरुन्तै तपाईँको चाहिँ त्याग्नु भयो क्या, एउटा भनौँ न त्यो त्यागेर चाहिँ म चाहिँ श्रम संस्कृति पार्टी होइन, त्यतिखेर चाहिँ हर्क साम्पाङ रेभुलेसनमा चाहिँ म सहभागी बन्छु भनेर भन्नुभयो। अनि त्यहाँ सहभागी बन्यौँ। त्यहाँबाट अलिक अनि त्यहाँबाट बेलुका के अरे उर्लाबारीमा पुगेँ। उर्लाबारीमा पुगिसकेपछि त्यहाँ हाम्रा दुई चारजना साथीहरूलाई भेला गरेँ। कोही पनि बस्छु भन्दैन, हेर्नुहोस् यहाँ त यस्तो यस्तो मान्छे छ, यस्तो यस्तो यहाँ डरसरी छ, कस्तो यी अगाडि हुन् भन्ने कुरा गर्दै जाँदाखेरि एकजना हाम्रो त्यहाँको खेलप्रेमी, उहाँको चाहिँ यो करातेहरू के के यो उसु टाइकन्डो के के खेलाउनु हुँदो रहेछ, उहाँ चाहिँ कोच पनि हुनुहुन्छ हाम्रो चन्द्र धिमाल भन्ने सर हुनुहुन्छ, सायद हेर्दै हुन्छ होला भिडियो पनि, मेरो भिडियोहरू थुप्रो हेर्ने पनि गर्नुभएको छ चन्द्र धिमाल सर। ल सर तपाईँ तयारी हुनुहुन्छ भनेको, ल म चाहिँ जसरी म अब मुड्के भने मुड्के, बुद्धि भने बुद्धि, म चाहिँ तयारी छु, अरू कसैले साथ दियोस् नदियोस् मेरो स्टुडेन्टहरूलाई चाहिँ म अगाडि बढाएर श्रमदान सुरु गर्छु भन्नुभएको थियो क्या। त्यहाँबाट सुरु हुँदै हुँदै गएको हिजो यस्तो त्यहाँ तपाईँको माहौल देख्दाखेरि यति साह्रो खुसी पनि लाग्यो, त्यो हेर्दा हेर्दा अचम्म लाग्यो क्या मलाई। त्यस्तै थुप्रो ठाउँमा कोही जङ्गलमै पनि हामीले समिति गठन गरेका छौँ हामीले है, जङ्गलमै क्या अब तपाईँको श्रमदान गर्दा गर्दै जङ्गलमै समिति गठन पनि गरेका थियौँ। यहाँ काठमाडौँका हाम्रा अगुवा श्रमदाता पहिला पहिला सुरुमा श्रमदान गर्नुहुनेहरूले यति धेरै तपाईँको दुःख पनि गर्नुभएको छ। सङ्गठन निर्माण गर्नका लागि चरणबद्ध तरिकाले गर्दाखेरि पनि नसकेको अवस्था हो। तर अहिले आएर धेरै कुराहरू सहज भएको मैले महसुस गरेको छु र धेरैजना जोडिनु पनि भएको छ। अहिले त जिल्ला जिल्लाबाट तपाईँहरू एउटा अगुवाको रूपमा चाहिँ जिल्लाबाट चाहिँ अथवा प्रदेशमा म होइन एउटा श्रमदाताको अगुवा श्रमदाता भएर काम गर्छु भन्ने तपाईँहरू उत्सुकता साथ आउनुभएको छ, अत्यन्तै खुसी लागेको छ मलाई। र अर्को कुरो के भन्न चाहेँ भने अब श्रम संस्कृति पार्टी अहिले नेपालमा नितान्त बेग्लै तरिकाले आयो है। कस्तो खालको भने सङ्गठन बनाउने, सङ्गठन बनाएर भोट कलेक्सन गर्ने, भोट लिने अनि चुनाव जित्ने, अनि तपाईँको होइन विभिन्न मन्त्री अनि तपाईँको चाहिँ जनप्रतिनिधि बन्ने अनि काम देखाउने भन्ने खालको परिपाटी अवस्था भइरहँदाखेरि श्रम संस्कृति पार्टीले ती कुराहरू सबैलाई ब्रेक गरे। हेर्नुहोस्, हामी आफै बनाउँछौँ, हामी आफै काम गर्छौँ भनेर हामी जुट्यौँ। अनि आफू मात्रै जुटेनौँ, सबैजनालाई जुट्नका लागि आह्वान पनि गऱ्यौँ। र आह्वान यस्तो तरिकाले गऱ्यौँ कि श्रम संस्कृति पार्टीले म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भनेर देश बनाउने व्यक्ति हामीले खोजेनौँ, ऐना हेर्दा जो देखिन्छ उयो भनेर हामी आफै सबैजना अगाडि बढ्यौँ। किन भन्नुहोस् त? यही बढ्ने क्रममा अहिले हामी देश विदेशबाट सबैजनाले प्रत्याभूति गरे, उहाँहरूले महसुस गर्यो कि ओहो मेरो पनि भूमिका रहने रहेछ श्रम संस्कृतिमा भनेर हामी श्रम संस्कृति पार्टीमा जोडिनका लागि उहाँहरूको भौतिक शरीर उहाँहरू नभए तापनि उहाँहरूले गर्नुभएको श्रमको दानबाट अर्थात् उहाँहरूले आफूले आर्थिक दान हरेक दान गरेर भए पनि हामी चाहिँ जनताबाटै परिचालित भएर जनतालाई नै सर्भिस डेलिभर गर्ने खालको तरिकाले हामीले सङ्गठन विस्तार गर्दै जाँदा अहिले विभिन्न सामाजिक सञ्जालहरूमा देख्ने गरेका छु, क्युआर पार्टी क्युआर पार्टी भनेर भन्छ हेर्नुहोस् है। अनि यो क्युआर पार्टी क्युआर पार्टी भन्दै गर्दाखेरि अहिले जबरजस्त तपाईँको चाहिँ के हो त भन्दाखेरि हामीले एउटा राजनीतिक सिन्डिकेटको एउटा प्रथा हामीले तोड्यौँ। त्यो कस्तो खालको प्रथा थियो त राजनीतिक दल खोलेपछि भन्दाखेरि ठुला ठुला व्यापारी घरानासँग भेट्नुपर्ने, बिचौलियासँग साँठगाँठ गर्नुपर्ने, समानुपातिक भोट आएपछि समानुपातिकका सांसदहरूलाई करोडौँ रुपियाँमा लाखौँ रुपियाँमा ठुला ठुला व्यापारीहरू ठुला ठुला धनाढ्यहरूलाई बेच्ने होइन, अनि सांसद बनाउने, सांसद बनाएर मन्त्री बनाउने, मन्त्री बनाएर लाखौँ करोडौँ खर्च तपाईँको चाहिँ नि भ्रष्टाचार गरेर पार्टीलाई अगाडि बढाउने खालको परिपाटीलाई हामीले अन्त्य गरेका छौँ। किन भन्नुहोस् त? यो अन्त्य गर्दै गर्दाखेरि अहिले हामीलाई विभिन्न आरोपहरू आइरहेको छ। त्यो आरोप लाउनेहरू कस्ता व्यक्तिहरू हुन् भन्दाखेरि जबरजस्त तपाईँको है, तपाईँको बिचौलियाहरूसँग, होइन, जबरजस्त तपाईँको भ्रष्टाचारीहरूसँग अनि ठुला ठुला व्यापारीहरूसँग है साँठगाँठ गरेर पार्टीलाई तपाईँको विभिन्न चन्दा उठाएर त्यहाँबाट चाहिँ पैसा लिएर अनि फेरि आफ्नो सरकार बनाएर आफ्नो सत्तामा पुगेपछि फेरि ती नै तपाईँको व्यापारी व्यवसायीलाई अथवा तपाईँको बिचौलियालाई पस्याउने खालको अर्थात् उनीहरूलाई उभलाउने खालको राजनीति गरिरहेको अवस्थामा हामीले त्यो कुरालाई हामीले तोड्न खोज्दाखेरि अहिले विभिन्न खालको आरोप प्रत्यारोप गरेका छन्। हुन त हामी श्रम संस्कृति पार्टीलाई चरणबद्ध तरिकाले हमला गरिरहेको हामीले विगतमा देखेका छौँ है। हामीलाई चुनावभरि के खालको आरोप लगाए? जातीय पार्टी भन्ने खालको आरोपहरू लगाए, होइन, तपाईँको क्षेत्रीय पार्टी भनेर चाहिँ आरोप लगाए, त्यस्ता खालको आरोपहरू लाउँदै गर्छन्। तर हामीहरू हरेक ती आरोपहरूलाई तपाईँको चाहिँ बिचबाट हामीले चिरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण अगुवा श्रमदाताज्यूहरू हाम्रा चाहिँ विभिन्न जिल्लाबाट प्रदेशबाट होइन प्रतिनिधित्व गर्नुहुने र गरिरहनुभएका सबैजनालाई मेरो अनुरोध छ, हामी अलिकति पनि विचलित नभइकन हामी अगाडि बढिरहन्छौँ, निरन्तर अगाडि बढिरहन्छौँ र निरन्तर अगाडि बढ्नका लागि पनि म सबैजनालाई अनुरोध गर्न चाहन्छु। र अब एउटा यहीँबाट मैले केही कुराहरू भन्नुपर्ने कुरा छ, किन भन्दाखेरि श्रम संस्कृति पार्टीको एउटा जिम्मेवार व्यक्ति भएको हैसियतले श्रद्धेय अध्यक्षज्यूले हामीलाई हरेक कमिटीहरू बनाउँदाखेरि समावेशी भूगोललाई, हरेक क्षेत्रलाई होइन, हरेक जातीय क्लस्टरहरू सबैजनालाई मिलाएर तपाईँहरूले अगाडि बढाउनका लागि तल्लो हाम्रो चाहिँ जनवर्गीय समेत समनलाई तपाईँहरूले चाहिँ नि एक प्रकारको रुलिङ गर्नुहोला भन्नुभएको छ। यहीँ मिडियाहरू धेरै हुन्छ भने हेर्दै हुनुहुन्छ होला, कतिजनालाई हामी भन्छौँ पनि, हामी मिडिया मार्फत भन्न चाहन्छौँ। साँच्चै नै आज यो श्रम संस्कृति पार्टी जतिको समावेशी होइन, सबै भूगोललाई, सबै जात, सबै धर्म, सबै वर्गलाई समेटेर निर्माण गरेको आज नेपालको इतिहासमा सायद पार्टी छ भने त्यो हो श्रम संस्कृति पार्टी हो कि होइन भन्नुहोस् त? अब यस्तो पार्टीलाई अहिले विभिन्न खालको आरोप प्रत्यारोप त लाउँछ, तर हामी पछि हट्दैनौँ। किन पछि हट्दैनौँ भन्दाखेरि हामी सत्यसँग छौँ र हामी सत्य साथ हिँडेको मान्छे, हामी डराउने छैनौँ, डगमगाउने छैनौँ। त्यस कारणले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँ हामी निरन्तर अगाडि बढिरहेका छौँ, निरन्तर बढ्नुपर्छ। खालि सत्ता प्राप्ति र सत्ताको कुर्सी प्राप्त गरेपछि देश विकास गर्छु, देश बनाउँछु भन्ने परिपाटीलाई हामीले अन्त्य गरिसकेका छौँ र त्यसको लागि अब स्थानीय तहलाई चाहिँ सबैभन्दा हामीले है मजबुत बनाउनु पर्ने भएको कारणले गर्दाखेरि पनि हामीले यो छोटो समयमा सायद मलाई लाग्छ यहाँ हाम्रो जनजित सर हुनुहुन्छ, हाम्रा श्रद्धेय अध्यक्षज्यूले अत्यन्तै छोटो समयमा छिटोभन्दा छिटो यो प्रदेश कमिटी चाहिँ गठन गर्नुलाई तदर्थ समिति भन्दै गर्दाखेरि उहाँलाई निकै गाह्रो पनि परेको अवस्था हो। तर पनि म के भन्न चाहन्छु भने हामीले सर्वसम्मत रूपमा जति सक्दो यो तदर्थ समितिलाई हामीले गठन गर्नुपर्छ र गठन गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ र हामीले एउटा यस्तो सन्देश दिनु छ कि हामी श्रम गर्ने श्रम संस्कृति पार्टी आज पद र तपाईँको चाहिँ कुर्सीको लागि होइन, हामी चाहिँ साँच्चै नै यो देश विकासको लागि, यो देशको समृद्धिको लागि हामी आएका छौँ भन्ने खालको प्रत्याभूति गराउनेछौँ। र पक्कै पनि यो हाम्रो है आज खुल्ला सत्र भइरहेछ, बन्द सत्रमा त्यो कुराहरू समावेश हुनेछन् र हामी प्रदेश तपाईँको बागमती प्रदेश गठन गरेर हाम्रा सङ्गठनलाई अझ मजबुत र अझ सबल बनाएर चाहिँ हामी अगाडि बढ्नेछौँ भन्ने मलाई लागेको छ र यही शुभकामना पनि दिन चाहन्छु र सबैजनालाई अनुरोध पनि गर्न चाहन्छु, तपाईँ हामी सबैजना यो चाहिँ कार्यमा चाहिँ होइन आफ्नो आफ्नो ठाउँबाट कसरी हुन्छ योगदान दिउँ र अगाडि बढौँ भन्न चाहन्छु। यति भन्दै मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय माटो।
उपस्थित सम्पूर्ण शुभचिन्तकहरूमा न्यानो जय माटो जय देश। आज निश्चित रूपमा हामी एउटा साँच्चीकै विधिवत ढङ्गले एउटा मैदानमा निस्किने कोसिस गर्ने जमर्को गरेको छु जस्तो मलाई आज लागिरहेको छ। यो देश यो र त्यो बहाना बनाएर तपाईँ हामीलाई राजनीतिकै नाममा 2007 सालदेखि आज 83 सालसम्म लगभग 75 वर्ष हामीलाई कम्युनिस्टको खोलभित्र, डेमोक्रेसीको खोलभित्र, पञ्चायतको हरेकको खोलभित्र हामीलाई यो र त्यो बहाना बनाएर एउटै घरभित्र दाई भाइ र बाउ र छोरो बिचको पनि दुश्मन बनायो। हामीले सोचेको थियो साँच्चीकै यो देशलाई शान्ति समृद्धि सबैले न्याय पाउने गरेर अगाडि बढ्नेछ र सबैले सुख शान्ति पाउनेछ भनेर हाम्रै दाजुभाइहरू, हाम्रै बाबुबाजेहरू अहिले यिनै भएका पुराना पार्टीमा हरेक ढङ्गबाट हरेक किसिमबाट सङ्घर्ष र बलिदान गरेर आएका थियौँ र आजसम्म पनि त्यो इतिहास छ हिजोको दिनलाई। त्यसो भएको कारणले आज त्यसो हुँदाहुँदै पनि एउटै घरमा दाई काङ्ग्रेस, माइला एमाले, साइला माओवादी, काइला तपाईँको चाहिँ के पहिचानवादी, यो परिस्थितिले आज तपाईँ हाम्रो देश कहाँ पुऱ्यायो? आज निश्चित रूपमा यो देश कसको कसको, कहाँ हो कहाँ हो, हाम्रो अध्यक्षज्यूले भने जस्तै न छाम्दा भेट्छ न हेर्दा देख्छ, त्यो परिस्थितिमा यो देश पुऱ्याएको अवस्था साँच्ची नै हो। त्यसकारण आज हामी त्यत्तिकै यहाँ उपस्थित भएको छैन। 50औं 60औं वर्षसम्म यो देशलाई राज गर्नेहरूको विरुद्ध बौद्धिक लडाइँ र नैतिक लडाइँ र व्यवहारिक लडाइँ र कूटनीतिक लडाइँबाट जित्नु पर्दछ। हार्दिकपूर्ण ढङ्गबाट र तपाईँको चाहिँ मैत्रीपूर्ण ढङ्गबाट हामीले उहाँहरूलाई सच्याउनु पर्छ र नियन्त्रण गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ। त्यसो भएको कारणले त्यो लडाइँ, यो बौद्धिक लडाइँ, यो नैतिकताको लडाइँ लड्न हामीलाई त्यति सहज छैन। म यहाँहरूलाई के भन्नु खोजिरहेको छ भने दुश्मनसँग हामीलाई अगाडि गएर लड्नुभन्दा अगाडि हाम्रो शरीर कस्तो छ त्यसमा भर पर्छ। जनजित तामाङ रोगी छ अनि बाहिर 100 जना दुश्मनसँग लड्छ भने यहाँ उफ्रेर हुन्छ? हुँदैन। भनाइको तात्पर्य के हो भने सृष्टिको नियममा हरेक प्राणीहरू आफ्नै शरीरभित्रको व्यथाले मरेको हुन्छ के। सबै प्राणीको, सबै मनुष्यको अन्त्य चाहिँ, मृत्यु चाहिँ आफ्नै शरीरभित्रको व्यथाले, रोगले मर्ने गरेको छ, होइन? त्यसो भएको कारणले हरेक पार्टीभित्र पनि समस्या हुन्छ। त्यो समस्या, त्यो रोग हो कुन खालको हो त्यो पहिचान गर्नुपर्छ हरेक पार्टीहरूले। यो परिस्थितिलाई चिन्न नसक्दा आज माओवादी भन्ने पार्टी बत्ती बालेर खोज्नुपर्ने अवस्था त बनायो नि, नाम फेरेको फेरै गर्नु पर्यो होइन? आज एमाले भन्ने पार्टी कुन अवस्थामा छ? यिनै एमाले 2/3 ल्याएका, यिनै माओवादीले 2/3 लगभग ल्याएका, यिनै काङ्ग्रेसले 2/3 ल्याएका होइनन्। आज सडकमा आएर तपाईँको चाहिँ एउटा देशको पक्षमा, जनताको पक्षमा बोल्ने अवस्थामा छैन। कारण के होला? पार्टी नेतृत्वको कमजोरी र पार्टीभित्रको स्वार्थीका कारण आज उहाँहरू जिउँदो लास भएको छ, हो कि होइन? यो जनजित तामाङको मनगणन्ती कुरा हो त। हिजोको त्यो इतिहास, ती दलहरूको परिस्थितिलाई त्यो घटनाक्रमले हामीले ज्ञान लिनुपर्छ कि पर्दैन? मैले यहाँ भन्नु खोजेको के हो भने हामी आफ्नो शरीर कतिको बलियो बनायो त्यसमा भर पर्छ। श्रम शक्ति पार्टीले अवलम्बन गरेको सङ्गठनको विधि, पद्धति र नियम नीति कानुन कति अवलम्बन गरेको छ र कति आत्मसात गरेको छमा भर पर्नेछ हामी दुश्मनसँग लड्नका निमित्त। यहाँ पनि हिजोकै पार्टीको जसरी भाग बन्न खोज्ने क्रममा अगाडि बढ्ने हो भने हिजोकै माओवादी, हिजोकै एमाले, हिजोकै काङ्ग्रेस हुने हो। यसमा तपाईँ हामी अत्यन्त सतर्क हुनुहोला। जनजित तामाङले यो अहिले केन्द्रीय सदस्य हुँदै गर्दा, बागमती प्रदेशको एउटा समन्वयकारी भूमिका गर्दै गर्दा हुन सक्दछ कसै कसैले असहज परिस्थिति, त्यो म मान्छु। यो आजको कार्यक्रममा हरेक जिल्लाबाट आउनुभएका, उपस्थित हुनुभएका साथ जुन तपाईँको चाहिँ नेतृत्वहरूले प्रतिनिधित्व गर्दै गर्नेहरूले आफ्नो असहमति चिजहरू लेखेर दिन सक्नुहुन्छ।
राख्न सक्नुहुन्छ। जनजित तामाङले काहीँ कहीँ गल्ती गरेको छ, पार्टी बिगार्नकै लागि नियतवश या भुलवश या स्वार्थीवश, पत्र त तीन किसिमको होला नि। जनजित तामाङको नियत बिग्रिएको छ कि त्यो हिसाबको पत्र हुनुपर्छ। जनजित तामाङको तपाईँको स्वार्थ हो कि अहङ्कार हो कि त्यो सहित खोलेर माथि अध्यक्षलाई पत्र लेख्दा हुन्छ। यहाँ सबैले मबाट कमी कमजोरी भएको जान जान गरेको चिज यहाँलाई लागेको छ भने भन्न चाहन्छु। त्यसकारण मबाट हुनु पुगेको गल्ती कमी कमजोरी यदि यहाँहरूलाई मन परेको छैन भनेदेखि सिधै जनजित तामाङको नाम लेखेर अध्यक्ष, महासचिव, उपाध्यक्ष जसलाई पनि पत्रकारिता हुन्छ, यहाँहरूलाई म त्यो आग्रह गर्छु। त्यसबाट बन्ने छैन। म पनि सुध्रिनुपर्छ के, म पनि त अहङ्कार कतै भयो कि कसैको चित्त धेरै दुखायो कि, यो अहिले म यहाँ बसेर यो बोलिराख्दाखेरि के जनजित तामाङ तपाईँको चाहिँ अनेक चिजबाट ऊ हुने हो र? होइन नि। त्यसो भएको कारणले हरेक जिल्लाको प्रतिनिधि मित्रहरूले यो कुरा बुझिदिनु होला। त्यसकारण आजको यो जुन टिम घोषणा गर्दैछ, हुँदैछ, बन्दैछ, यसप्रति हामीले विगत लगभग 1-1.5 महिनादेखि होमवर्क गरेको 13वटा जिल्लाका नेतृत्वहरूसँग समन्वय गरेर छलफल गर्दै हरेक चिजमा बातचित उठबस गर्दै महासचिव माथि अध्यक्षज्यूसँग उपाध्यक्षहरूसँग हरेकबाट छलफल गरेर एउटा ऊ बनाएर ल्याएको छौँ। हामीले पद्धति एउटा सङ्गठनको एउटा सङ्ख्या निर्धारण गरेको छौँ। यो संरचना दीर्घकालीन होइन, यसले 1 वर्ष 1.5 वर्ष जति यो जुन यो सङ्गठनलाई अहिलेको प्रदेशको समितिलाई पूर्णता दिन अझै बाँकी छ। यो तटस्थ समिति मात्रै भएको कारणले यहाँ के कमी कमजोरी छ थपघट गर्नु छ भनेदेखि अबको तपाईँको पूर्ण समिति महाधिवेशन भनौँ त्यसले सबै चिज पूर्ण गरिनेछ हरेक पद्धतिहरू अवलम्बन गरेर। म यो कुरा यहाँहरूसँग राख्दछु। अब यो सँगै यहाँहरू जिल्लाबाट प्रतिनिधित्व भएको जुन नेतृत्वमा मात्रै नभएर हाम्रो पनि केन्द्रका प्रतिनिधि पदाधिकारी र केन्द्रीय सदस्यहरूजीको पनि जनजित तामाङले यो जुन निर्माण गरेको टिममा असहमति हुन सक्दछ। सबै तपाईँको चाहिँ माथि पार्टीको नेतृत्व पङ्क्ति सबैले जनजित तामाङले बनाएको टिममा सहमत हुन्छ भन्ने हुँदैन। त्यस्ता कुराहरू यहाँहरूलाई भोलि आउन सक्दछ। त्यसो भएको कारणले म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि यो बनाएको टिम, यो जुन समन्वय समितिले ढङ्गबाट गरेको छ सबै मिलेर उहाँहरूले पनि अध्यक्षज्यूलाई ध्यान आकर्षण गर्नका निम्ति पत्र लेख्दा हुन्छ, लेख्नु होला। जसरी जिल्ला जिल्लाको प्रतिनिधिले लेख्नुहुन्छ त्यसै गरेर यो समितिप्रति असहमति छ भनेदेखि अध्यक्ष महासचिवजी लगायतलाई ध्यान आकर्षण पत्र लेख्दा मिल्छ। म यो कुरा यहाँ अवगत गर्न चाहन्छु। त्यसकारण आजको यो टिमले यो तटस्थ समिति घोषणा जुन टिम छ तिनले अब जति हुन्छ समय 1-1.5 वर्ष, अब 1 वर्षभित्र करिब करिब प्रदेश र तपाईँको चाहिँ स्थानीयको चुनाव आउँदैछ, त्यसलाई केन्द्रमा प्राथमिकता राख्दै र आन्तरिक अन्तर्विरोधहरू के के छ त्यसलाई समाधान र सम्बोधन गर्ने गरेर अगाडि बढ्नका लागि यहाँहरूलाई विनम्र अनुरोध र आग्रह गर्दै र मेरा यी भनाइलाई यहाँहरूले त्यति चाहिँ तपाईँको चाहिँ असहज तरिकाले नलिनु होला। मैले अघि एउटा कुरा भनेको छु, हामीलाई बाहिरको दुश्मनले सिद्धाउँदैन है, हाम्रो आफ्नै भित्रकोले सिद्धाउन खोज्छ। त्यसमा यहाँहरू चनाखो हुनुहोला होइन। बाहिरको दुश्मनसँग त हामी लड्न सक्छ, तर आफ्नै भित्रबाट सुमसुमाएर सिद्धाउने मित्रबाट चाहिँ जोग्नुपर्छ। तपाईँ हामी बोल्छ मिठा, हरेक चिजमा हार्दिकता देख्छ, तर भित्र अर्कै खालको भयो भनेदेखि हामीले यो दुश्मनलाई जित्न सक्दैनौँ। यसमा हामीले ध्यान दिनुपर्छ, यसमा अलिकति ध्यान दिनु होला तपाईँहरूले। म यो भन्न चाहन्छु है। त्यसो भएको कारणले यहाँहरूलाई अब म धेरै समय लिन चाहन्न। आजको यस जुन तपाईँको उद्घाटन सत्र यहीँ समापन भएको घोषणा गर्दै अब बन्द सत्र केही समय अब तत्कालै हुने हुँदाखेरि यहाँहरूलाई त्यसमा पनि धैर्यतापूर्वक केही समय दिन हुन हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।